सम्पूर्ण खेलाडी र खेलकुद प्रेमीका लागि एक उदाहरणीय व्यक्तित्व नेपाली एथलेटिक्सका महापुरुष वैकुण्ठ मानन्धर। उहाँ एउटा कीर्तिमानी खेलाडी मात्र नभएर उहाँको जीवन सङ्घर्ष जीवनमा अगाडि बढ्ने जो कोहीका लागि उत्प्रेरणाले भरिपूर्ण छ। एउटा ऐतिहासिक पुरुष जसको नेपाली खेलकुदप्रतिको योगदान र नेपाललाई विश्वभरि चिनाउनमा महत्त्वपूर्ण भूमिका छ। वैकुण्ठ मानन्धरको दौड यात्रा सानै उमेरदेखि सुरु भएको थियो। परिवारले थाहा पाउलान् भनेर कहिले विद्यालय जाने बहानामा त कहिले सिनेमा हेर्ने बहानामा भागी भागी दौड प्रतियोगिताहरूमा भाग लिनुहुन्थ्यो। यसरी सुरु भएको दौडको भूतले यी महापुरुषको दिमागले पढाइलाई भने प्राथमिकता दिन भ्याएन। नेपालीको औसत पढाइमै चित्त बुझाउनु पर्यो। लगातारको परिश्रम र मेहनतका कारण त्यो बेला एथलेटिक्समा एक छत्र राज गर्नुभएका जितबहादुर केसीलाई पनि टक्कर दिने व्यक्तिको रूपमा वैकुण्ठ मानन्धर उभिनुभयो। लगातार 4 पटकसम्म ओलम्पिकमा सहभागी भई नेपाली खेलकुदमा धेरै पटक ओलम्पिकमा भाग लिने एक्लो व्यक्ति बन्नुभयो। काठमाडौँमा भएको पहिलो दक्षिण एसियाली खेलकुदमा नेपाललाई पहिलो स्वर्ण पदक दिलाउनुभयो। लामो समय एक छत्र राज गर्नुभएका यी महापुरुषले कोलकातामा भएको तेस्रो सापमा बनाएको 2 घण्टा 15 मिनटको रेकर्ड अझै पनि कसैले तोड्न सकेको छैन। लामो समय खेलकुदमा बिताइसक्नुभएका वैकुण्ठ मानन्धरको दौड यात्रा अझै पनि रोकिएको छैन। सरकारले खेलाडीका लागि खासै वास्ता नगरेको गुनासो छ उहाँको। आज उहाँसँगै केही जीवन सङ्घर्षका कुराकानी र खेलकुदमा उहाँले गरेको योगदानको विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। उहाँसँग गरिएको यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। उहाँको सम्मान स्वरूप यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला।
लालीगुराँस.com सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार। लालीगुराँस मिडिया नेटवर्कमा म रोहित साई। हामी फरक फरक प्रस्तुति तपाई समक्ष लिएर आउने गर्दछौँ। आज पनि एउटा फरक प्रस्तुति लिएर आएका छौँ। आज चाहिँ खेलकुदसँग सम्बन्धित कुराकानी गर्नेछौँ। यस्तो व्यक्तित्व आज हुनुहुन्छ हाम्रो यस कार्यक्रममा, सम्पूर्ण खेलकुद प्रेमीहरूका लागि प्रेरणाको स्रोत म्याराथन धावक वैकुण्ठ मानन्धरसँग आज विशेष कुराकानी गर्नेछौँ। उहाँको जीवन यात्राको बारेमा केही अनुभूतिहरू उहाँबाट हामी पक्कै पनि लिनेछौँ। आजको यो भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहोला। वैकुण्ठ दाईलाई स्वागत छ।
हजुर नमस्कार, म वैकुण्ठ।
आरामै हुनुहुन्छ?
एकदम हजुर।
जस्तो उमेर अलि बढी नै भइसक्यो तर पनि यति इनर्जेटिक हुनुहुन्छ होइन, यसको स्रोत के हो?
होइन, उमेर त अब बढ्दै जान्छ। हाम्रो दिन समय भने पनि कसरी रोकेर रोक्न सक्दैन, त्यस्तै हो दिन हाम्रो उमेर पनि। अब लगभग अहिले मेरो यात्रा दौडमा लगभग 55 वर्ष नाघिसकेको छ। मैले नेसनल च्याम्पियन भएको, राष्ट्रिय प्रतियोगितामा जितेको 2028 सालमा, यो हिसाबमा गर्दाखेरि अहिले 50 वर्ष भइसक्यो, 50 वर्ष। अब यो वर्षमा चाहिँ नि गर्न सकेन भने पनि मैले 78मा 50 वर्ष स्वर्ण जयन्ती राष्ट्रिय प्रतियोगिता जितेको 50 वर्ष मनाउने भन्ने मैले सोच गरिरहेको छु। अब यो लकडाउनले गरेर चाहिँ नि मलाई एउटा समस्या, अब मलाई मात्रै समस्या होइन, संसारभरि नै समस्या भइराखेको छ। अब सकिन्छ भने अब यात्रा अझै केही लामै हुनेछ मेरो यात्रा।
जस 55 वर्ष खेलकुद क्षेत्रमै बिताइसक्नु भएको छ, अहिले पछिल्लो समयमा दाइ केमा व्यस्त हुनुहुन्छ?
होइन, म त व्यस्त त केही पनि छैन। अब मेरो आफ्नो अब घरको कामकाज होइन, अब सबै चिज यताउति गर्दाखेरि उमेरले अब एउटा एक किसिमले पाकै भइसक्यो म। अब घर व्यवहार पनि हेर्नै पर्छ होइन। अब घर व्यवहार सबै चिज हेर्नु पर्दाखेरि त अब त्यो समस्या चाहिँ नि होइन, किन त्यो समस्या होइन, त्यो के छ भने त्यो परिवारमा बसेपछि किन दायित्व हो, त्यो दायित्व मेरो दायित्व हो। त्यो दायित्व भएको हुनाले अब जीवन चाहिँ नि समय बिताउन मलाई के पनि गाह्रो छैन। समय बिताउन अब बिहान चाहिँ म दौडिन्छु। म 4:30 बजे उठ्छु, अनि म 5:30 बजे 6 बजेतिर म दौडिन्छु दिनमा, अहिले पनि दिनमा 8 देखि 10 किलोमिटर दौडिन्छु। अनि लकडाउनले गरेर अलिकति मलाई समस्या भयो, दौड्ने चाहिँ कम भएको छु अहिले। अब कहिले कहिले के भने अब यो पनि हामीले मान्नुपर्छ, जुन लकडाउनलाई हामीले मान्नै पर्छ। किन भन्दाखेरि संसारभरि फैलिराखेको बेला अब सरकारले पनि राम्रै कुरा गरेको छ, तपाईँहरू बाहिर हुलमुल नदौड्नुहोस्, नहिँड्नुहोस्, सरकारको कुरा पनि हामीले सुन्नुपर्छ, सबै कुरा सुन्नु पनि पर्छ। त्यो भएको हुनाले तैपनि हामी लुकीछिपी अलिअलि दौडिरहन्छु। अब त्यसमा चाहिँ नि कहिले कहिले अब प्रशासनले यस्तो गर्नु भएन दाइ, तपाईँहरू जस्तो मान्छे धेरै नहिँड्नुहोस्, धेरै नहिँड्नुहोस् भन्दाखेरि त्यो पनि मैले राम्रै सोचेको छु, त्यो मेरो लागि राम्रै हो।
दाइलाई लकडाउनले चाहिँ समस्या पार्यो दौड्नमा है।
ठुलै समस्या लकडाउनले गर्दा, किनभने म दौडिन्छु, अब दौडिँदाखेरि अब बिचरा प्रहरीले पनि समस्या छ नि, उनीहरूले त रोक्नु भनेकै छ, आदेशै छ, उनीहरूले रोकिदिन्छ। उनीहरूले रोक्दाखेरि पनि आफूलाई खल्लो महसुस हुन्छ कि अब हामी त एक्लै एक्लै दौडिन्छौँ, म एक्लै एक्लै दौडिन्छु, अरू साथीहरू पनि एक्लै नै दौडिन्छ। तैपनि के भने त्यो प्रहरीहरूले रोक्दाखेरि उनीहरू पनि आफ्नो ड्युटी त गर्नै पऱ्यो प्रहरीले, तर आफूलाई चाहिँ कस्तो खल्लो लाग्छ कि त्यो रोक्दाखेरि, अरू सबै हाँस्छ क्या मान्छे, बाटोमा देखेको मान्छे पनि हाँस्दाखेरि आफूलाई खल्लो लाग्छ।
जस्तो अब यो दौड यात्रा एथलेटिक्सका महापुरुष भनेर अब सबैले चिन्दै आउनु भएको छ होइन, दौड्न के कुराले प्रेरित गर्यो दाइलाई?
हजुर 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 हजुर। दौड के छ भने अब आफूभन्दा अगाडि अब गङ्गाबहादुर भूपेन्द्रहरू अब आफूले चिनेको थिएन, उनीहरू दौडेको देखेँ मैले। उनीहरू 1962 दौडेको हो उनीहरूलाई, मैले उनीहरूसँग 1964को ओलम्पिक उनीहरूले दौड्दाखेरि पनि म चाहिँ सानै थिएँ, टुँडिखेलमा म दौड्न जान्थेँ, त्यहाँ उनीहरू दौडेको देखेर म पनि पछि पछि दौडिन्थेँ। तर उनीहरूले पनि मलाई चिनेको थिएन, मैले पनि उनीहरूलाई चिनेको थिएन, माथि टुँडिखेलमा दौडिन्थेँ। अनि एक किसिमले मलाई त्यो उनीहरू दौडेको देखेर अलिकति हौसला पनि भयो, के भने उनीहरूले पनि अब त्यो बेला म सानो फुच्चे भएर पनि धेरै दौडिरहन्थेँ टुँडिखेलमा उनीहरूसँग पछि पछि। अनि मलाई कहिले कहिले गाली पनि गर्थ्यो उनीहरूले, ए तिमी पढ्नु जाने आएको मान्छे के दौडिरह्यो भनेर। अब त्यो पछि दौडा दौडा 64 ओलम्पिक गएपछि मात्रै थाहा भयो, ए भूपेन्द्र गङ्गाबहादुर भन्ने यिनीहरू रहेछ भनेर। अब बिचरा धेरै राम्रो दौड्ने उनीहरू गङ्गाबहादुर भूपेन्द्र। त्यसपछि त मेरो यात्रा त्यति भएको थिएन। जब चाहिँ 68तिर मैले स्कुलमा म एउटा राम्रो दौड्ने भइसकेको थिएँ, 1968 भन्दाखेरि लगभग त्यो 24-25 सालको कुरा होला। म चाहिँ नि स्कुलको विद्यालय स्तरीय उपत्यका व्यापी विद्यालय स्तरीय प्रतियोगितामा म 1500 मिटरमा फर्स्ट भएको थिएँ। अनि त्यहाँबाट अलिकति प्रेरणा, किन स्कुलमा त फर्स्ट भयो, स्कुलमा फर्स्ट भनेको काठमाडौँ, ललितपुर, भक्तपुरको त्यहाँ तिनैवटा जिल्लाको म फर्स्ट भएको थिएँ। त्यहाँबाट बिस्तारै अनि म जब 26 सालदेखि मैले अलिकति प्रशिक्षण लिएँ, त्यो पनि नेपालमा कोचहरू थिएन, इन्डियाबाट विद्यासागर भन्ने कोच आएको थियो। त्यो बेला नेपाल भारत सहयोग मिसन भन्ने थियो, त्यस अन्तर्गत चाहिँ नि उनीहरूले चाहिँ नि हाम्रो यहाँ ट्रेनिङ त्यो स्कुलको जो जो बेस्ट खेलाडीहरूलाई माथि टुँडिखेलमा प्रशिक्षण गराएको थिएँ। त्यसपछि आएर मैले प्र्याक्टिस गर्दै गएँ। 27 सालमा त म राम्रो खेलाडी भइसकेको थिएँ यो सानोतिनो यो मिटर्समा, जस्तो साइड गेमहरू, साइड खेलकुद प्रतियोगिताहरू अनि बागमती अञ्चलको खेलकुद प्रतियोगिताहरू मैले जितिसकेको थिएँ। अनि नेसनल मिट चाहिँ नि जितेको थिएन। अनि 28 सालमा त सजिलोसँग नेसनल प्रतियोगितामा 5000 मिटर 10,000 मिटरमा पहिलो भएको थिएँ। त्यहाँबाट पहिलो भएको भन्दाखेरि 28 सालमा त म पहिलो भइसकेको थिएँ। अब त्यो बेलाको हेर्दाखेरि अब त्यो बेला त आफूले दौड्न पाए पुग्थ्यो। अब त्यो बेलाको सहुलियत त्यो हेर्दाखेरि त हामीले त केही चिज पनि पाएको थिएन। अब त्यस्तो हामीले त्यो दुःख कहिले पनि महसुस गरेनौँ हामीले। 31-32 सालसम्म दौड्दाखेरि पनि हामी राष्ट्रिय प्रतियोगितामा दौड्न जाँदाखेरि हामी एउटा स्कुलको भवनभित्र ढोकाहरू थिएन, त्यहाँ झ्याल थिएन, नाम मात्रै झ्याल, त्यहाँ चाहिँ नि त्यो भित्र चाहिँ नि पराल मात्रै ओछ्याएर हामी त्यहीँ बस्थ्यौँ, सुत्थ्यौँ, के ओढ्ने ओछ्याउने केही हुँदैन। तैपनि हामी यति खुसी हुन्थ्यौँ जसको बयान गरेर साध्य नै छैन। अनि खाना खानलाई पनि समस्या, हामीलाई त खाना खान पाए पुग्थ्यो कि त्यो बेला सोच्ने हामीले के हामीलाई टन्न खाना पाए पुग्थ्यो हामीले, त्यो हाम्रो चाहिँ नि विचार। अब मान्छेहरूको त आकाङ्क्षा ठुलो हुन्छ, तर हाम्रो चाहिँ आकाङ्क्षा भनेको हामीलाई चाहिँ टन्न खाना पाए पुग्यो। अब त्यहाँ खाना पाउनु भने भिड के भने खाना पकाएको छ, त्यो एउटा होटल त होइन, त्यो होटलको मान्छेले चिया दोकानको मान्छेले खाना पकाएर नसकिने के पालै पालो के यो अञ्चललाई यसरी खुवाउने, त्यो अञ्चललाई पालै पालो दिएर खुवाउँथ्यो। अब त्यो हुँदाखेरि हामी धेरै खुसी हुन्थ्यौँ, दाल भात तरकारी खुवाउँथ्यो, त्यति हो।
अब दाइको बाल्यकालतिर फर्क्यौँ होइन, बाल्यकालमा पनि अब स्कुलमा पढ्दाखेरि स्कुलबाट भागेर पनि दौड्न जानुहुन्थ्यो अरे है।
हजुर, दौडेँ स्कुलबाट, त्यो बेला भागेर भागेर दौड्नु पर्ने। त्यो बेला त खेलकुद क्षेत्रमा त अब इन्ट्रेस्ट कसैलाई थाहै छैन। त्यो बेला गीत होइन, हामी खेल मात्रै होइन, गीत गाउनलाई पनि समस्या, नाच्नेहरूले पनि समस्या। स्कुलमा हामी नाच पनि सिकाउँथ्यो, अनि गीतहरू पनि सिकाउँदाखेरि नाच्न पनि नदिने अरूले, घरमा चाहिँ नि कोही पनि मान्दैन, गीत गाउनु पनि दिँदैन। त्यो बेला त अब गीत गाउने हामीहरू ग्रुपमा गीत गाउनेहरूलाई अब गाइने भनेर नामै हुन्थ्यो हाम्रो, गाइने, गीत गाउनलाई गाइने।
जस्तो बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
होइन, हामी त अब मेरो पढाइमा चाहिँ त्यति राम्रो थिएन। त्यो पढाइ मलाई चाहिँ पढाएको चाहिँ नि खास चाहिँ नि पहिला एउटा इन्द्रलाल गुरुबाचार्य भन्ने, अब त्यो गुरुबाचार्यले मलाई पढाउनु भएको थियो। उहाँ चाहिँ नि अपाङ्ग हुनुहुन्थ्यो, तर अपाङ्ग भनेको कुरा थाहा थिएन त्यो बेला। उसको खुट्टा पनि नचल्ने, दुइटै खुट्टा नचल्ने पटक्कै, अनि हात पनि राम्रोसँग नचल्ने, मुख मात्रै चल्ने है। उसले पढाउँथ्यो हामीलाई, अनि हामी अति नै उहाँले भनेको कुरा सुन्ने हामी। उहाँको उसले नै अब पढायो, पढाइसकेपछि अनि स्कुलमा भर्ना भएँ, 3 कक्षामा भर्ना भएँ, शान्तिनिकेतन माध्यमिक विद्यालयमा 3 कक्षामा भर्ना भएँ। त्यसरी पढ्दै गएँ। त्यो स्कुलको प्रेरणा पनि हो एक किसिमले, सिकाउँदै गयो। त्यो गुरुको प्रेरणा पनि हो। त्यो गुरु पनि के छ भने त्यो अपाङ्ग भएर पनि लङ जम्प गर्न सिकाउने, सानो सानो बच्चाहरूलाई गीत गाउन सिकाउने, नाच्न सिकाउने, नाच्न नाच्न भनेर सिकाउने सानो सानो बच्चाहरू हामीलाई। अब त्यो एउटा प्रेरणा पाएको हामीले मास्टरबाटै हो। त्यो स्कुलबाट हामीले ठुलो प्रेरणा पाएँ, स्कुलबाटै हो खास। त्यो बेला मास्टरहरूलाई पनि बिचरा के जानेको छ र उनीहरूले होइन। अब शिक्षक भन्छ, शिक्षकले सबै चिज गर्नु पर्थ्यो नि त्यो बेला, शिक्षकले नै गर्थ्यो नि त्यो बेला चाहिँ। गीत गाउने पनि शिक्षकै हो, नाच्न सिकाउने पनि शिक्षकै हो, त्यही शिक्षकै हो, अनि खेलमा लैजाने त्यही शिक्षक, पढाउने पनि त्यही शिक्षक होइन। त्यो सबै अलराउन्डर त्यो बेलाको शिक्षकहरू पनि। अनि कहिले कहिले हामीले अब हामी खुसी हुन्थ्यौँ कि त्यो शिक्षकहरूले हामीलाई गर्दाखेरि। अनि त्यो शिक्षकहरूले चाहिँ गीत गाउन जानेहरूलाई अलिकति गीतमा ध्यान दिन्थ्यो, अनि नाच्नेहरूलाई नाचपट्टि ध्यान दिन्थ्यो उनीहरूले। अनि अलिकति बलियो हामी खेलाडीहरूलाई अलिक खेलाडी बनाउने, हामी खेलाडी भन्ने त थाहा थिएन। अनि अलिकति गर्नेहरूलाई लङ जम्प गराउने, हाई जम्प गराउने, दौडाइदिने, फुटबल खेलाइदिने, त्यो गर्थ्यो मास्टरहरूले।
जस शिक्षकहरूको प्रेरणाले तपाईँ आज यो क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ दाइले?
अब उहाँहरू त अब सबै बितिसकेछ हेर्नुहोस्, हाम्रो त्यो बेलाको पढाउने शिक्षकहरू होइन, त्यो बेला पढाएको शिक्षकहरू बितिसकेछ, कोही पनि छैन। हामीलाई जुन त्यो बेला पढाएकाहरू। अब पछि विद्यासागर भने म जब त्यो विद्यासागरले यहाँ नेपालमा सिकाएको थियो, उसले के भनेको थियो, नेपालीहरू धेरै राम्रो छ, धेरै बलियो छ। अनि उसले हामीलाई धेरै ट्रेनिङ प्रशिक्षण गराउँदाखेरि नेपालको नेसनल मिट जित्नलाई तिमीहरूलाई के पनि गाह्रो छैन भनेर मलाई विश्वास लागेको थिएन। जब म साफ गेममा त्यहाँ मैले रेकर्ड राख्दाखेरि, त्यहाँ मैले जुन कलकत्तामा राख्दाखेरि त्यो गुरु आएर भेट्न आयो, जुन उसले यो जुन 25 सालमा सिकायो नि, 25 साल भनेको त्यो बेला लगभग अब 25 साल सिकायो भने मेरो विचारमा कति होला, 1970 त्यस्तै होला होइन, 1970 त्यस्तै 69 त्यो बेलाको मान्छेले अति 7मा आएर भेट्यो, रिटायर्ड भएर भइसक्यो बुढो मान्छेलाई आएर त्यो मान्छे गुरुले हामीलाई भेट्यो क्या आएर। ऊ पनि एकदम खुसी नि, उसले सिकाएर गएका विद्यार्थीले जो साउथ एसियन गेम्सको रेकर्ड भयो नि।
जस अब मैले पढाएको विद्यार्थी आज यो स्थानमा पुग्यो भन्ने किसिमको खुसी व्यक्त गर्दै अनि तपाईँलाई भेट्नुभयो होइन।
गुरुहरू त धेरै खुसी हुन्थ्यो होला, त्यो जुन पढाएको गुरुहरू त्यो भएको भए त खुसी हुन्थ्यो होला। अनि मैले चाहिँ के भने एउटा चाहिँ धेरै वर्ष अगाडि अब त्यही शान्तिनिकेतन माध्यमिक विद्यालयको गुरु भनौँ न, गुरु त गुरै भन्नु पऱ्यो, शिक्षक। अनि ऊ चाहिँ यसरी चाहिँ नि अब स्वर्गवास भयो भन्यो सुनेपछि, अनि अब के गर्ने त भन्दाखेरि हामीले गर्न सक्ने केही क्षमता छैन। अब बितिसकेको मान्छेले गर्ने के भन्दाखेरि उसलाई एकचोटि बोक्न पायो भने मेरो लागि त ठुलो हो नि, किन उसले त मलाई सिकाएको छ नि, केही चिज त उसले ज्ञान दिएको त थियो नि। अनि मैले अब त्यो कुरा त कसैले थाहा थिएन, अनि अरूलाई त थाहा छैन। अनि त्यो लास बोक्ने कसले भन्दाखेरि लास बोक्ने म पनि बोक्छु भने के मैले कि त्यो लास पशुपतिमा गएर मैले लास बोकेँ होइन। लास बोक्दाखेरि उसको परिवारलाई थाहा छैन नि, अरू मान्छेलाई थाहा छैन नि। मलाई त्यो लास बोक्नु पाउने मेरो लागि गौरवको कुरा हो कि मैले लास बोकेँ, लास बोकेर मैले राखेँ। अनि अरूले मान्छे अनि त्यो लास बोकेपछि त त्यसलाई केही चिज त गर्नु पऱ्यो, मलाई खुवाउनु पऱ्यो केही चिज भन्दाखेरि म जाँदै गएन कि। अनि मलाई बोलाएको थियो, मैले आलटाल गरेर म जाँदै गएन क्या। त्यो लास बोक्ने मान्छेहरूलाई त उनीहरूले केही चिज गर्नु पर्थ्यो। अनि मैले के उसको गुण त तिर्नै पऱ्यो नि मैले, त्यो उनीहरूले उहाँहरूलाई त थाहा छैन, उहाँले मलाई त सिकाएको हो नि होइन, खेल क्षेत्रमा लाग्नुपर्छ भनेको उहाँको चाहिँ नि ऋण त मसँग धेरै छ नि।
उहाँको ऋण मसँग उहाँकोले त मैले ऋण त तिर्नै पर्छ नि, उहाँले धेरै दिनुभयो नि। उहाँले नगरे भए त अझ जस्तो अब पछि आएर हाम्रो मधु शमशेर तत्कालीन त्यो बेलाको प्रशिक्षक, उसले पनि धेरै सिकायो। मधु शमशेर राणा उसले अब जुन स्कुल लेभलदेखि उसले सिकायो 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 होइन, स्कुल लेभल अब म चाहिँ स्कुलको च्याम्पियन भयो। त्यो मधु शमशेर राणाले यति मलाई ट्रेनिङ प्रशिक्षण गरायो कि त्यसको बयान गर्न साध्य नै छैन। उसले दिन अति नै सिकाउने, बिहान पनि सिकाउने, बेलुका पनि सिकाउने। उसले त्यो सिकाउने मात्रै होइन, कसरी कुरा गर्नुपर्छ। अब हामीले त कुरा गर्न पनि त्यति नआउने, हामीले बोल्न पनि त्यति नआउने, जे मनलाई त्यही भनिदिने उसले। अनि देशको लागि के गर्नुपर्छ, देशको लागि हामीले हेर्नुपर्छ, देशलाई हामीले देशको नाम राख्नुपर्छ, हरेक कुरा एउटा स्वाभिमान बन्नुपर्छ, एउटा अनुशासित बन्नुपर्छ खेलाडी। त्यो कुराहरू धेरै ज्ञान दिन्थ्यो कि। अब त्यो कुरा पनि अब मधु शमशेरले मलाई सिकायो, जुन मधु शमशेर राणा। अब त्यसले पनि प्रशिक्षण गराए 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 धेरै वर्ष गराएपछि म त नेसनल च्याम्पियन हुँदै गएपछि धेरै म त बलियो भयो। Best man of the year त पाएँ मैले तिन तिनचोटि होइन, उसले सिकाएर त भएको हो नि। उसले नसिकाएको भए त बेस्ट म्यान अफ इयर त तिन तिनचोटि पाउने थिएन। अब उसले भन्दा ठुलो टकमा पनि मैले पाएँ। उसले गोर्खा दक्षिण बाउ पायो, त्यसपछि उसले विख्यात तेस्रो पद त तेस्रो उहाँले तेस्रो पायो होइन। उसलाई गुरुको अगाडि त म त मैले जति ठुलो पाए पनि म त सानै हुन्छ नि, गुरु भनेको गुरै हुन्छ क्या, त भन्न त भएन नि मैले। अनि मैले कहिले कहिले गुरुले जाँदाखेरि मैले पाएको टकमा भनेर देखाएँ क्या, मलाई हाँस्नु उठ्यो कि। अनि गुरुले अब गुरुलाई त मैले हजुरले भन्दा पनि ठुलो टकमा पाएको भन्न त मिलेन नि, मैले उहाँले भन्दा ठुलो टकमा पाइरहेको छु मैले। अनि उहाँले मैले हेर तिमीहरूले सिकाएर मैले तकमा पाएको यो भन्दाखेरि उसले गौरव महसुस गरे, हामीलाई सिकाएर उसले तकमा पायो नि, तर उहाँले भन्दा पनि मैले ठुलो टकमा पाइरहेको छु होइन राजाबाट। तर मैले गुरुलाई त भन्न मैले घमण्डी गर्न त भएन नि। तर मैले अनि साथीलाई भने हाम्रो गुरुले भन्दा मैले ठुलो पाएको छु, साथीलाई बिस्तारै खुसुक्क मैले गुरुले अब गुरुलाई मैले त्यसो भन्नु नराम्रो हुन्छ नि भनेर भने। अब त्यो गुरुले नगरे भए मैले ठुलो टकमा पाउँछ, उहाँले भन्दा ठुलो सामान विख्यात त्यसरी दोस्रो पाएको मैले। अब गोर्खा दक्षिण बाउ झन्डै झन्डै पहिलोभन्दा ठुलो थियो।
जस्तो अब सम्पूर्ण गुरुहरूको प्रेरणाले आज यो स्थानमा हुनुहुन्छ।
गुरुले नभए म त एउटा ढलमा नालमा लडिरहेको मान्छे हो नि। मलाई उहाँहरूले पलिस राखेर होइन, उहाँहरूले मलाई निकालेर होइन, मलाई उहाँले हिरा बनाउनु भयो नि। उहाँले नगरे भए त म यति हुने थिएन नि।
एकदम दाइले धेरै मिस गर्नुहुन्छ। अब तपाईँ यो अन्तर्राष्ट्रिय खेलकुद यात्राको विषयमा कुराकानी गरौँ होइन दाइसँग। कुन देशबाट तपाईँको अन्तर्राष्ट्रिय यात्रा सुरु भयो खेलकुदमा?
अनि म त 1973बाट सुरु भयो मेरो। नेपालको लागि पहिलो मेडल ल्याउने जितबहादुर केसी 1973मा नेपालको लागि त्यो first Asian track and field championship. अब यहाँ कुरा के हुन आयो भने अब एउटा दुइटा मान्छेले राम्रो कुरा गर्दैन, राम्रोलाई राम्रो भन्दैन, म त हक्काकी भन्छु। अहिले आएर एउटा दुइटा मान्छेले के भने जितबहादुर केसीले पहिलो मेडल ल्याएको होइन, मेडल ल्याउने भने त्यो मेडल भने कस्तो हुन्छ भने क्लबको लागि जस्तो इन्डियामा गएर खेलेर क्लबको मेडललाई त्यो मेडल हो फर्स्ट हो, तर त्यसलाई चाहिँ नि हामी अन्तर्राष्ट्रिय मान्यता दिँदैनौँ। क्लबलाई अन्तर्राष्ट्रियमा हुनसक्छ, तर एसियन ट्र्याक एन्ड फिल्ड championship एसियाको भयो नि, त्यो पहिलो मेडल भयो नि। त्यो क्लब दौडेकोलाई त क्लबको मात्रै भयो नि। यस्तो कुराहरू चाहिँ नि मान्छेले विवादमा ल्याउँछ क्या, त्यो होइन। हामीले Asian track and field championship भन्ने जितबहादुर केसीकै हो होइन। अब जितबहादुर केसीको होइन भन्ने मान्छेहरू पनि आउन थाले यहाँ, त्यो राम्रो कुरा होइन। त्यसपछि आएर के भयो भने अनि फर्स्ट गोल्ड मेडल भने मैले ल्याएको क्या, जस्तो फर्स्ट गोल्ड मेडल भने म सिङ्गापुर दौडेँ, त्यहाँ पनि मैले ल्याएँ। साफ गेम भयो मेरै हो होइन। अब पाकिस्तानमा अब जस्तो मलेसिया, भारत, जस्तो टर्की, इन्डोनेसिया, यस धेरै राष्ट्र मुलुकमा दौडेको होइन, इजिप्ट, तपाईँ अब त्यस्तो राष्ट्र बीसौँ राष्ट्र दौडेको ठाउँमा दौडेकोलाई पो हामीले त्यसलाई अन्तर्राष्ट्रिय मेडल भन्नु पऱ्यो। त्यस ठाउँमा दौडेर मैले त्यसमा चाहिँ नि म फर्स्ट भएको थिएँ। हाम्रो मुकुन्द हरि श्रेष्ठ भन्ने पनि सेकेन्ड पनि भएको थियो। त्यो हो नि, गोल्ड मेडल मैले लिएँ, सेकेन्ड मेडल त मुकुन्द हरिले लियो नि। गोल्डलाई गोल्ड भन्नु पऱ्यो नि, त्यो एउटा पहिलो अन्तर्राष्ट्रिय हो नि। अब यहाँ त कस्तो छ भने मान्छेहरूले चाहिँ नि कस्तो छ भने जसरी पनि खसाल्ने के, त्यो कुरा गर्नु हुँदैन क्या मान्छेले। रियली कुरो जस्तो जितबहादुर केसी म त्यो बेला त हामीसँग दौड्न सक्ने क्षमता त कोही पनि छैन नि, किन मुकुन्द हरि श्रेष्ठ पनि दौडेको हो।
अरू खेलाडी पनि दौडेको, हामीभन्दा जुनियरहरू धेरै जुनियरहरू दौडिरहेको छ नि त्यो बेला, हामीभन्दा जुनियर हो नि त्यो जितबहादुर केसी भन्ने धेरै माथि, मभन्दा पनि माथि त्यो बेला। अनि जितबहादुर केसीलाई हराउनु भनेको त एउटा फलामको चिउरा चपाउनु हो क्या त्यो बेला। मैले उसलाई हराएँ नि, जस्तो 1976मा, त्योभन्दा अगाडि नै हराइसकेँ, त्यही पनि 76मा त्यसलाई मात्रै मान्छ नि। जब ओलम्पिक ट्रायल भनेपछि त्यो ट्रायल भयो नि, त्यो त ट्रायलमा दौडाएपछि मात्रै मैले अरू बेला हराएर त हारेको भन्दैन नि, दौड्दाखेरि हार्यो, अब दुईजना कम्पिटिसन दौड्यो हार्यो, त्यसलाई मान्दैन नि। कम्पिटिसनै भनेर दौडाएपछि अनि ट्रायल भनेर ल अब अफिसियल रूपमा दौडेपछि मात्रै हारेपछि मात्रै हो नि त्यो त गेम भन्ने चिज।
यस दाइले अब त्यति बेला एक छत्र राज गरेको होइन, जितबहादुर केसीलाई हराउनु भयो होइन।
हजुर,
जस्तो अब यो तपाईँ त सन् 1976देखि 1988सम्ममा गौरवमय इतिहास रच्ने अवसर मिल्यो, त्यो समयलाई कसरी निहाल्नुहुन्छ, कतिको मिस गर्नु?
लगा लगा मिल्यो होइन, त्यो त एउटा स्वर्ण युग हो नि, त्यो त मिक्स भन्ने भन्न भएन। के त मैले नेपाल सरकार त्यो बेलाको जति खेलकुद क्षेत्रको मान्छेले, त्यो बेलाको खेलाडीहरू, त्यो बेला प्रशिक्षकहरू सबैले मलाई यो हौसला, धेरै हौसला मलाई दियो कि के भने त्यो खाना दाना दिएर मात्रै हुँदैन, पैसा दिएर मात्रै हुँदैन कि हरेक मान्छेले जित्नै पर्छ। जस्तो राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र मलाई 2042 साल, अब सनबाट थाहा भएन, 2042 सालमा अगाडि पनि भेट दर्शन भयो, 42 सालमा पनि मलाई भेट दर्शन भयो, अनि त्यसपछि आएर 43 सालमा भेट भयो, अनि 44 सालमा त मलाई के भने 44 सालको अगाडि तिमी उमेर भइसकेछौ, नेपालमा खेलेसम्म मात्रै वाह वाह राम्रो राम्रो स्याबास स्याबास भन्छ, खेल खेलेसम्म मात्रै हिरो हो, खेल सकिएपछि तिम्रो त यहाँ के पनि छैन, यहाँ के भएको छ र भनेर उहाँले राजाले वीरेन्द्रले मलाई भन्नुभयो। अब राजाले भनेको त राम्रो कुरा हो नि होइन, खेल खेलेसम्म मात्रै हो नि, खेल सकेपछि यहाँनिर के पनि हुँदैन। उहाँले भनेको राइट सत्य कुरा भनेको के। त्यो बेला के भने प्रधानमन्त्री त्यहीँ हुनुहुन्थ्यो, प्रधान सेनापति त्यहीँ हुनुहुन्थ्यो, त्यहाँबाट धीरेन्द्र सरकार त्यहीँ हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र त्यहीँ थियो, उहाँको अर्घानी श्री 5 बराबर सरकार त्यहीँ हुने, उहाँ चाहिँ मुसु मुसु हाँसेर हिरो भने यही हो, वैकुण्ठ मात्रै हिरो हो नेपालको भनेर उहाँले भन्यो। मलाई यसरी ढाप समातेर होइन स्याबास भनेर उहाँले आँखै समातेर ल्याएर मलाई राखेको सोफा सेटमा। त्यतिचोटि मैले पाउनु भनेको त एउटा ठुलो होइन, म बस्न त कुरा मलाई त समस्या भयो नि त्यहाँनिर, किन प्रधान सेनापति उभिरहेछ, प्रधानमन्त्री उभिरहेछ, गृहमन्त्री उभिरहेछ, त्यहाँ मलाई सोफा सेटमा राख्दै मलाई कति अप्ठ्यारो महसुस भयो होला। अनि राजा उठेर बसिरहेछ, रानी उठेर बसिरहेछ होइन। मलाई त्यसपछि मैले नराम्रो कुरा केही पनि भनेन, किनभने मलाई खास चाहिँ मान्छेले धेरै कुरा राजासँग माग्नुपर्छ, मागेर खान पुग्दैन कहिले पनि, त्यो कुरा मैले जानेको छु। किनभने म 2030 साल, म 2028-29 सालमा धनकुटा हिँडेर गएको मान्छे, यहीँ काठमाडौँमा पनि म यो हाम्रो चाहिँ छ नि यो भारदेऊ, यो लेलीबाट हिँडेर गएर भारदेऊ भन्ने ठाउँमा गएको, भट्टे डाँडा हुँदै त्यहाँको समस्या मैले देखेको थिएँ। यही नजिक ठुलो समस्या त्यहाँ देखेँ मैले, दौडेर म दोलखा पहिले पुगेको होइन 30 सालतिर। त्यहाँको त्यस्तो हेर्दाखेरि पाहाडमा होइन म धनकुटा पुगेको दौडेर हिँडेर गएकोमा त्यहाँ हेर्दाखेरि त म त स्वर्गमा बसे जस्तो मैले थाहा पाएँ क्या काठमाडौँको। म त काठमाडौँ बसेको मान्छे, ए दुई छाक त राम्रो खान पाउने, यहाँ त एक छाक खान पनि समस्या रहेछ। मैले बुझेँ नि, भातै खान नपाउने मान्छे देखेँ त्यहाँ, दसैँ आउनु पर्दो रहेछ भन्ने कुरा त्यहाँ बुझ्दाखेरि मैले यहीँ हाम्रो धेरै कुरा भने पाटनमा होइन दसैँमा मात्रै भात खान्छु भन्दाखेरि त मलाई कस्तो अप्ठ्यारो लाग्यो कि मैले भात खान खोजेँ त्यहाँ, भात त तपाईँले खानुहुन्छ, हामीलाई त समस्या छ भन्दाखेरि यस्तो ठाउँ छ हाम्रै यहीँ नजिक, ए काठमाडौँबाट धेरै एक दिन हिँडेर गएर जाँदाखेरि त्यस्तो ठाउँको मान्छेले मैले त म त स्वर्गमा बसेको छु नि, यहाँ के चिज छैन यहाँ भएको हुनाले मैले कहिले केही चिज पनि कसैसँग महसुस गरेन। मेरो गुरुहरू पनि त्यस्तै, मेरो गुरुहरू पनि धेरै राम्रो, त्यो गुरुहरूको प्रेरणा हो नि। गुरुहरूले कहिले पनि मागेर लिनु हुँदैन, कहिले पनि। जस्तो हामीले जुत्ता थिएन हामी दौड्दाखेरि जितबहादुर केसी त्यो गुरुले किनेर दिन सक्थ्यो के, उसँग पैसा भए पनि यिनीहरूलाई स्वाभिमान बनाउनु पर्छ, यिनीहरूलाई राम्रो बनाउनु पर्छ, आफै गर्छ यिनीहरूले भन्ने कुरा सिकाए नि। 1973मा दौड्दाखेरि हामीले एउटा 8 रुपियाँ जाने जुत्ता, पलपरे जुत्ता लगाएर दौड्यो नि। त्यस्तो जुत्ताहरू लगाएर पनि हामीले, अनि त्यो जुत्ता पनि हामीले फालेँ, खाली खुट्टा दौड्यो। मेरो साथी जितबहादुर पनि खाली खुट्टा दौडेको, पछि म पनि खाली खुट्टै गएँ। हामीले केही महसुस गरेनौँ नि। अनि हामीले चाहिँ नि कहिले केही चिज कमी कमजोरी महसुस गरेनौँ। हामीलाई चाहिँ बाहिरको मान्छेले हेर्थे के, लुगा भएन राम्रो छैन, जुत्ता हेरेको त्यस्तो छ होइन। हामीले कहिले पनि त्यो सोचेनौँ। हामीले चाहिँ के छ भने अब अहिलेको खेलाडीहरूलाई त हामीले विचार गरेर खेलाडीले यो पुगेन त्यो पुगेन भन्दाखेरि सके जति नेपाल सरकारले गरेकै छ। अब मैले फर्स्ट साफ गेम भयो, के पाएँ, के पनि चिज छैन होइन। अब म क्याम्प पनि बसेको छैन, कुनै डाइट पनि खाएको छैन। सेकेन्ड साफ गेम भयो, म जम्मा 2 दिन 3 दिन बसेँ क्याम्पमा भनौँ न, सरकारबाट खाना दाना भनेर खाएको। म गोल्ड मेडल ल्याएँ होइन, नेपालको एक मात्र गोल्ड मेडल साफ गेममा, सेकेन्ड साफ गेम्समा होइन। मैले घमण्डी गरेन, केही चिज पनि पाएको होइन नि। राजाले त्यही भएर त्यसै हिरो भनेको होइन नि। राजाले त्यो थाहा पाएर मलाई त केही मतलबै छैन, ज्ञानै छैन। जब कसरी थाहा पाए पनि यहाँ आएपछि नेपालको एक मात्र गोल्ड मेडल भने पत्रिकामा आएपछि मात्रै भने कि नेपाल पत्र पत्रिकाले अलिकति हाइलाइट गरेर लेखिदियो कि ए यो भन्ने मैले बुझेँ कि, नत्र त मलाई केही थाहा थिएन। सेकेन्ड साफ गेम पनि म अनि तेस्रो साफ गेम हुँदाखेरि मारेर राजाले पनि धेरै नै राम्रो, मैले चाहिँ अब बुढो भयो, स्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्दाखेरि म एकचोटि मेरो आफ्नो रेकर्ड म आफै गर्छु, मैले राजालाई प्रतिज्ञा गरेको थिएँ मैले।
यो वीरेन्द्र राजाको प्रतिज्ञालाई तपाईँले मध्यनजर गर्दै तेस्रो साप कोलकातामा होइन 2 घन्टा 15 मिनटको तपाईँले रेकर्डै तोड्नुभयो।
हजुर। अनि मैले के भने, अनि मैले दसैँ भनेनौ, तिहार भनेनौ, म त्यहाँ पोखरामा बसेर ट्रेनिङ गरेको थिएँ होइन। अब दसैँमा घर नआउँदाखेरि कस्तो आमा बाउलाई अप्ठ्यारो, कति नराम्रो हुन्छ होइन, आफ्नो छोराहरू दसैँमा नआएको, तिहारमा नगएको। मैले के भने एउटा राजालाई प्रतिज्ञा गरिसकेको छु, म जित्छु भनेर, म रेकर्ड राख्छु भनेर गइसकेपछि मैले गर्नु पऱ्यो। म यति प्र्याक्टिस गरेको थिएँ, दसैँ तिहार नभनिकन मैले प्र्याक्टिस गरेँ गरेँ गरेँ। त्यसपछि आएर त्यहाँ त हामी धेरैजना थियो, सयौँजना थियो मान्छेहरू। अनि एक दिन कुरा त्यस्तै त्यस्तै कुरामा आयो, अब जित्न सक्दैन, दुईचोटि जितिसक्यो, तेस्रो त गाह्रो पर्छ, अब उसलाई त हराउन धेरै लागिरहेछ, कोसिस गरेछ, इन्डिया लागिरहेछ, श्रीलङ्का राम्रो छ नि, त्यो बेला कम्पिटिसनै थियो। अनि गर्दाखेरि मलाई एउटा चाहिँ नि हाम्रो त्यो बेलाको प्रशिक्षक पुष्पा भट्ट भन्नेले एउटा मलाई उसले हौसला बढायो। त्यहाँ सयौँजना थियौँ हामी होइन, दाइले जित्नुहुन्छ, गाह्रो हुँदैन, फर्स्टै हुन्छ भने। अनि सबै खेरेर हाँस्यो, कसरी फर्स्ट हुन्छ त्यो भने कि, अन्त सबै त्यस्तै नडराउने फर्स्ट हुन्छ भने, उसले त्यहाँ गएर सजिलोसँग जित्छ भने। अनि भयो त्यो भनेपछि अनि त्यहाँबाट कुरै कुरामा के भने, जब त्यो पुष्पा भट्टले दाइले यसपालि त्यहाँ जित्यो भने दाइले जित्न सक्नुहुन्छ, जित्छु भने मैले उहाँलाई चाहिँ नि किस खाने भन्यो। मलाई त यस्तो ग्रुपमा त्यो एउटा नि एउटा साथी जम्मै खेलाडी, अब एउटा त्यस्तै हुइम आउँछ नि मान्छेमा, सबै गरेर हाँस्यो है। अनि हाँसेपछि त्यहाँ जे होस् अब अनि त्यो गोल्ड मेडल जिताउनलाई कमसेकम यहाँबाट 20जना खेलाडी, त्यो जुन नपर्नेहरू क्याम्पमा नपर्ने खेलाडी जम्मै त्यहाँ मलाई जसरी जिताउनु पर्छ के। अब त्यहाँ गएर 20जना खेलाडी आफ्नै पैसा खर्च गरेर कलकत्ता, अनि बिच बाटोमा बस्नेहरू 5 किलो 10 किलो 15 किलोमिटरमा बस्नेहरू के। अनि जित्यो भने चाहिँ नि मलाई फेरि हाम्रो सगुन दिने के, सगुन भने तपाईँलाई थाहा छ है, अनि नेवारीमा सगुन भन्छ हामीले, अन्डा होइन, रक्सी, माछा यस्तो किसिमको राख्छ कि।
अहिले पार्टी भन्छन् नि।
अहिले होइन त्यो सगुन भन्ने त पार्टी त होइन, जे होस्। अब त्यहाँ चाहिँ नि उनीहरूले यस्तो गरे कि अब दौडे जित्यो, जितिसकेपछि सगुन के अन्डा होइन, रक्सी, माछा राखेर त्यो भित्रै सगुन, अरू रक्सी पनि, अब रक्सी त खान हुँदैन त्यही पनि त्यहाँ त सबै मान्छे बसिरहेछ, पुलिसहरू बसिरहेछ, के हो हाम्रो यस्तो जितेपछि नेपालीहरूले हामीले यसो सगुन दिनुपर्छ, यो हाम्रो चाहिँ नि जितेको हुनाले यसलाई welcome स्वागत गरेको भनेर चाहिँ उनीहरू पनि हाँस्यो कि। अनि उसलाई त थाहा छ यो दारू क्या हो, दारू पिता है भने यसो थियो, यो दारू नै यो सगुन है, सगुन है भने पालामै राखेर अलिकति यसो खाएको जस्तो गरेँ। अब त्यसपछि आएर अनि सरञ्चारले पछि यस्तो तिमीहरूले गरेको हो भने नराम्रो कुरा सोचेन, सर यसो यसो भएको हो, हामी नेवारमा सगुन भन्छ, सगुन दिएको भने राम्रै भयो। अब त्यो थर हुँदाखेरिसम्म पनि अब त्यत्रो जित्दाखेरि अनि अब त्यो बेला त हामी बाहिर चिया खान्थ्यौँ नि, यस्तै फुटपाथ जस्तै बाहिर गेटमा गएँ, चिया खान गएँ है। अनि त्यो जुन चिया खाएको त्यहाँ त माटोको भाँडामा दिएँ त्यो मान्छेले, अनि मैले चिया खाएँ। अब अघि फर्स्ट भएको काट्दा त म आएर चिया खाएँ, उसले फोटो खिच्नु, फोटो पनि खिच्नु दिएँ मैले। अब फोटो खिच्ने के होइन, फोटो सोटो खिच्न दिएँ। बिचरा उसले पनि 1000 रुपियाँ आइसी दियो मलाई है, म त अब ल्याउँ कि नल्याउँ है, मलाई त्यो जुन चिया बेच्ने थियो नि बाहिर गेटमा चाहिँ 1000 रुपियाँ सयको है 1000 भने के गर्ने के गर्ने, ल्याउँ कि नल्याउँ, ल्याउँ, अब बिचरा है सबैले लिनुपर्छ, उसले त्यस्तो खुसी भएर दिएको है, फोटोसोटो खिच्यो। भोलिपल्ट यत्रो फोटो बनाएर बसेछ कि त्यहाँ राखिदिएछ कि त्यसले फोटो ल्याएर ठुलो बनाएर ल्याएछ कि त्यहाँ बाहिर। अनि मलाई पनि खुसी नै लाग्यो, त्यसले खुसी नै लाग्यो। अनि त्यसलाई फेरि त्यो मान्छेलाई फेरि त्यो जुन फोटो देखाएको हुनाले अनि उसलाई चाहिँ नि चिया जुन ब्रोक बन टीले उसलाई एक वर्षलाई चियापट्टि दिने भन्ने छ कि। अब मलाई उसले 1000 रुपियाँ दिएर उसलाई कुनै राम्रो भयो नि, त्यसो भएर राम्रो चिजलाई राम्रो होइन, ब्रोक बन टी लिएर उसलाई एक वर्षलाई चिया दियो नि। अनि उसले पनि भन्यो मलाई तिम्रो हिजो फोटो खिचेर मलाई गएर मेरो फोटो राखिदिएर मलाई एक वर्षलाई चिया बेच्नलाई चियापट्टि दिने रे उसले भन्दाखेरि धेरै राम्रो भयो नि।
अनि तिमीलाई पनि के चाहिन्छ भने चियापत्ती दिनु म दिउँ भन्यो, मलाई चाहिँदैन, त्यति भए पुग्यो भने मैले बिन्ती गरेँ त्यो है केही छैन होइन, एउटा चिया भाँडो बेचेर बेच्ने मान्छेलाई चियापत्ती के यत्रो ठुलो के बक्स दिन्छु भने मलाई चाहेन, मलाई तिमीले 1000 रुपियाँ दियो त्यही ठुलो कुरा हो भने। अब यस्तो कुराहरू ठुलो कुरा हो नि यो पाउनु भनेको।
जस्तो अब दाइले 1984मा काठमाडौँमा पहिलो दक्षिण एसियाली स्वर्ण पदक जित्नुभयो, त्यति बेलाको त्यो क्षण कसरी अनुभूति गर्नुहुन्छ?
मभन्दा पनि दर्शक धेरै खुसी भएको थियो, दर्शकहरूले आँखाबाट आँसु खसाले होइन। त्यो अब नेपालमा त पहिलोचोटि नेसनल एन्थेम बज्छ नि, झन्डा टक्क राखेर होइन, मलाई पनि अब त्यो राख्दाखेरि त ठुलो कुरा हो नि। जस्तो अब जितबहादुर केसीले त्यहाँ फिलिपिन्समा त्यो जुन झन्डा उठायो नि, झन्डा त उठायो, नेपालको झन्डा उठ्यो नि, फर्स्ट सेकेन्ड थर्डलाई झन्डा उठाएर त्यहाँ त नेसनल एन्थेमै गराउँछ नि होइन, त्यो ठुलो कुरा हो। त्यही भएर मैले के भने त्यो मात्रै हो के राष्ट्रिय पहिलो मेडल भन्ने। अब यहाँ चाहिँ मैले जुन यहाँ मान्छेहरू कुरा के आयो भने अहिले आएर त्यत्रो वर्ष भयो आएर नराम्रो कुरा हो नि। हो यहाँ जितबहादुर केसी होइन, त्यहाँ चाहिँ जितिसकेको छ त्यो भन्न मिल्दैन, किन इन्डियाभन्दा त इन्डियाको नेसनल च्याम्पियन नेसनल भनेको त धेरै माथि छ, त्यहाँ त क्लबमा जितेको हो नि, क्लबको गेम र नेसनल गेम भनेको फरक हुन्छ।
त्यस आफ्नै देशमा अब दक्षिण एसियाली खेलकुद हुँदाखेरि आफ्नै देशमा एउटा स्वर्ण पदक पाउनुभयो होइन, खुसी पक्कै पनि हुनुभयो होला।
हजुर, किन खुसी नहुनु, धेरै ठुलो खुसी कुरा हो नि, किनभने त्यसपछि सेकेन्ड साफ गेममा होइन अब त्यत्रो जित्ने भने ठुलो हो। त्यसपछि आएर त्यो नभए भए त मैले थर्ड साफ गेम त जित्न गाह्रै पर्थ्यो, किनभने त्यो बेला हारे भए त छोडिदिन्थेँ नि मैले, किनभने त्यो भएको हुनाले अब त्यसले गर्दा त्यो 1987को रेकर्ड अब लगभग 32 वर्ष हुन लागिसक्यो। यहाँ के हो यो के भन्ने भइसक्यो भने मान्छेहरू दौडेकै होइन यो भन्ने मान्छे पनि देखिसक्यो। यहाँ जो मान्छेहरू यहाँ जाने पनि नजाने, हेर्न पनि नजाने, कोही पनि नजाने, किनभने यहाँ बसेर त्यो दौडेकै होइन होला, त्यो किलोमिटरै नपुग्यो होला भन्ने मान्छे पनि भइसक्यो यहाँ। यस्ता यस्ता मान्छेहरू छ देशमा, दुःख लाग्दो कुरा हो कि। अब यहाँ अब अहिले साफ गेमको रेकर्ड मेरो भनेर राखिरहेको छ अहिलेसम्म, उनीहरूले त त्यो होइन भनेर भन्नु पर्थ्यो नि। श्रीलङ्काले राखिरहेको छ, इन्डियाले रेकर्ड भनेर वैकुण्ठ मानन्धरको रेकर्ड भनेर राखिरहेको छ नि, होइन भने उसले होइन भन्न सक्नु पऱ्यो नि, किताबमा छापिएको छ। यस्ता यस्ता कुराहरू गर्ने कि गलत कुरा गर्ने छ। आफ्नै त्यस गलत कुरा गर्ने पनि यस्तै हेर्छ कि जो आफू पनि अगाडि नबढ्ने, आफू बढ्न पनि नसकेकाहरू त्यो अर्को कुरा काटेरै खाने कि, त्यो राम्रो कुरा भएन। त्यो भएको हुनाले अब यसपालिको साफ गेममा हेर्नुहोस्, नेपालले यति राम्रो गर्यो, जुन राम्रो गर्दाखेरि राम्रोलाई राम्रै भन्नुपर्छ। जुन हामीले नेपालमा जुन पहिलो दिनमा खेल भयो त्यति त सायद मेरो एसियन गेम्समा नि भएको छैन। जुन नेपालमा जुन भव्य चाहिँ पहिलो दिन उद्घाटन भयो नि, मैले हेरेकोमा है, मैले आफूले हेरेकोमा यति राम्रो चाहिँ उद्घाटन समारोह होइन, पैसा त खर्च हुन्छ, पक्कै हुन्छ समारोह गरेर राखेर, तर के छ भने त्यति राम्रो भव्य समारोह गरेको थियो नेपालमा।
त्यस यो अब 13औँ दक्षिण एसियाली खेलकुद हाम्रो देशमा भयो होइन, दाइको यसमा भूमिका कस्तो रह्यो?
अनि त्यसमा त के छ भने अब हामी त उमेर पुगिसक्यो, हामीले त कुनै भूमिकै दिएको छैन होइन, हामी केही पाउला कि भनेर आशा पनि गरेको थिएँ, अब हामीले माग्ने जाने कुरा पनि आएन होइन।
होइन, अब लामो समय खेलकुदमा एउटा म्याराथन धावक होइन, एथलेटिक्सको एउटा हामीले चिन्दै आएको होइन, त्यस्तो व्यक्तिलाई त अब सरकारले केही गर्नुपर्ने हो भने एउटा राम्रो योगदान पुर्याएको व्यक्तिको लागि यो दक्षिण एसियाली 13औँ हाम्रै देशमा भयो, त्यस्तो व्यक्तिलाई त केही न केही त गर्नुपर्ने, केही न केही त दिनुपर्ने थियो, किन दिएन होला?
होइन, यस्तो हुन्छ के छ भने सम्मानले सम्मान पाउँछ, आदरले आदर पाउँछ। मैले तपाईँलाई दाइ भने तपाईँले मलाई पक्कै भाइ भन्नुहुन्छ, यो कुरा जानेको छैन। अनुशासन के हो, स्वाभिमान के हो, खेलाडी के हो, कसलाई आदर गर्नुपर्छ, कसलाई सम्मान गर्नुपर्छ भन्ने त्यो कुरा बुझेको छैन। के भने सबै मै मात्रै हिरो बन्न सजिलो छैन। हामीले अमिताभ बच्चन भन्छौँ अहिले पनि, अमिताभ बच्चन एनी टाइम त्यो जस्तो छोत्रो लुगा लगाए पनि जे गरेर हिँडे पनि उसले मागेर गरे पनि त्यो हिरोै हुन्छ, हिरोै हुन्छ नि होइन। अब जस्तो हिरोै हुन्छ नि, ऊ त हिरोै हुन्छ नि, त्यसलाई त कसैले केही तल झार्न सक्दैन। धर्मेन्द्रलाई हिरोै भन्छ। अब
भनेपछि अब सरकारले हेरे पनि नहेरे पनि अब पब्लिकले त अब हेरेकै छन्, हिरो नै भनेका।
पब्लिकले जति सम्मान गरेको छ नि हिरोै हो नि, जति सम्मान गरेको छ त्यो त पब्लिकले जस्तो तपाईँले मान्नुभएछ उसले सबैले हिरो बनाएको छ नि मलाई त, म आफै हिरो बनेको त होइन। जस्तो राई समाललाई, म राई समाललाई मान्छु, अरूले नमान्ला, मैले अघि पनि भन्दा तपाईँलाई राई समाल म त उसलाई ग्रेट हिरो मान्छु, किन राई हमाल मैले सबै हिरोहरू हेरेको छु, नहेरेको होइन कि। म कहिले कहिले के छ भने राई हमाललाई किन मैले मानेको भने सानो बच्चालाई पनि त्यति सम्मान गरेको छ त्यसले। राई हमालले एउटा नराम्रो मान्छेले त्यति उसले नराम्रो कहिले मैले देखेन क्या। ऊ हिरो हो नि, उसले नराम्रो मान्छेलाई पनि उसले राम्रो आदर गरेर उसले कुरा गरिरहेको छ, त्यो हो नि हिरो भनेको, त्यो हो नि। त्यो लुगा राम्रो लाउँदैमा राम्रो मान्छे हुँदैमा त्यो हिरो होइन नि, त्यो भित्रबाटै हिरो छ के। म त त्यो भन्छु कि भित्रै उसको हृदयमै हिरो छ त्यो। त्यो भएको हुनाले मैले के भन्छु भने अब मैले के भने मलाई यो पाएन त्यो भएन भने कुनै खल्लो छैन कि। अब यसपालि अब जुन मैले नसोचेको भनौँ न, यसपालि खेलाडीहरूलाई पुरस्कार दियो, म आफै खुसी छु कि आफैले पाए जस्तो के। अब मैले पनि सोचेको थिएँ त्यति पैसा दिएला भनेर त होइन, खेलाडीहरूलाई त राम्रो पुरस्कार दिए नि, त्यो नै ठुलो कुरा हो नि। अझ पुग्दैन, अझै दिए भए त अझै राम्रो हुन्थ्यो होइन। अब जस्तो गौरिकाले लगभग अब उता सम्पन्नै व्यक्ति हो होइन, गौरिका लगभग उसले 70 लाख पायो भन्दाखेरि त एउटा साधारण नेपालीले 70 लाख रुपियाँ तपाईँ ब्याङ्कमा राख्नुभयो भने त उसलाई त मजाले खान पुग्छ नि, पुग्दैन 70 लाखले जीवनभरलाई पुग्छ भने उसको त पैसा बढ्दै जान्छ नि।
ऊ जीवनभरको लागि पुग्न सक्छ।
त्यो त गरेको हो नि अहिले त्यो गरेको। तर अलिकति अहिले आएर के भने अब सबैलाई मेडल दियो, पुरस्कार बाँड्यो, तर के दुःख लाग्दा के भने त्यो बिचरा त्यो अलिकति ल म अब धेरै पुरस्कार दिन नसकेको भए पनि धेरै पुरस्कार दिने, ल महिलालाई छानेर 4-5 जना महिलालाई, 4-5 जना पुरुषलाई छानेर 10 जनालाई मात्रै पुरस्कार दिएको भए पनि हुन्थ्यो। 51 जनामा 51 जनालाई पुरस्कार दिनलाई गाह्रो भयो होला, तर कमसेकम 10 जना जतिलाई बेस्ट खेलाडी यो भएको हुनाले 10 जनालाई मात्रै यसपालि पुरस्कार दिएँ है, अर्को वर्ष गरौँला भने भए हुन्थ्यो। त्यो एउटा के भने अलिकति खल्लो लागेको उहाँहरूलाई चाहिँ नि यसपालिको पुरस्कार के राष्ट्रिय पुरस्कारमा पनि परेन कि। अनि जुन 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 प्रहरीबाट गरेकोले चाहिँ पायो, सेनाबाट पाएकोले पायो खेलाडीहरूले, तर बाहिरकोले चाहिँ कसैले पाएन नि। जस्तो गौरिकाले पाएन भनौँ न, अब आयुषले पाएन, गौरिकाले पाएन, त्यस्तो थुप्रो खेलाडी छ नि। जस्तो अब मन्डे काजी भन्नेले पाएन, छानेर दिन सकिन्छ नि, तपाईँहरूले छान्नुहोस् ल, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीले नै छानेर दिने नाम भने भए भन्थ्यो। सबै खेलाडीको नाम दियो 51 जनाको, तर उहाँले दिँदाखेरि एकजनालाई पनि दिएन नि। तर के छ भने मेरो विचारमा ल हाम्रो चाहिँ नि कोटा कम भयो, 4 जना महिलालाई 4 जना पुरुषलाई भने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीले छानेर अब हामी जस्तो उमेर, हामी जस्तो भनौँ न अब वरिष्ठ हाम्रो भनौँ जितबहादुर केसी, म, हामीहरू राखेर ल कसलाई दिने भन्दाखेरि यो मान्छे छानेर दिएको भने त राम्रो हुन्थ्यो नि। अब यो एउटा मात्रै हो, तर जे जस्तो गरे पनि सरकारले राम्रै गरेको छ खेलकुद क्षेत्रमा अहिले हेर्दाखेरि। अब अहिले पनि हाम्रो जुन अहिले सदस्यहरू आएको छ, विभिन्न क्षेत्रबाट सदस्य ल्याएको छ, मलाई खुसी नै लागेको छ। अब जनजातिबाट भन्यो, तर जनजाति नभनेको भए राम्रो, जनजाति भन्यो, महिलाबाट सशक्तिकरण भन्यो होइन, त्यस्तो किन भनिरहनु पऱ्यो र भन्दाखेरि अब खेलाडीबाट भन्यो, के के भनेर आएछ कि अब विभिन्न किसिमले के यो के भन्छ अब लोकतान्त्रिक भनौँ न, अब योबाट आएको रे, योबाट आएको रे, योबाट आएको, त्यो भन्ने आवश्यकै छैन नि। जे होस् खेलाडी नै आएको छ,
जस अब जस्तो सुकै सङ्गठन भए पनि नेपाली हौँ होइन, नेपाली त नेपालीको एउटा परिचय दिनु।
नेपाली हो, नेपाली हुनु पर्यो, परिचय हुन, नेपालीको परिचय भइहाल्यो नि। अब राम्रो खेलाडीहरू सबैलाई ल्याएको छ, खेलाडी परेको छ धेरै। अब हामीले आशा गरौँ यी खेलाडीहरू नै गएको छ सदस्यहरू, यो सदस्यहरू सबै खेलाडी गएको मलाई खुसी लागेको छ। अब भविष्यमा चाहिँ यो खेलाडीहरूले अझै अब घचघच्याएर नेपाल सरकारलाई घचघच्याएर अब हामीले पाएको जस्तो हामीले भत्ता दिएको छ नेपाल सरकारले, जस्तो पहिलो मेडलहरूलाई यति पुरस्कार भनेको त्यो दिएको छ, त्यसलाई पनि अझ अब अहिले त हाम्रो झन् सबै खेलाडी नै गएको छ। अब त उहाँहरूले झनै अब उहाँहरूले पनि लिइराखेको छ कति खेलाडीले त्यो जुन सम्मान भत्ता, अब उहाँहरूले त अब पक्कै पनि योभन्दा पनि राम्रै गर्छ भन्ने मैले पुरा आशा गरेको छु, विश्वास पनि गरेको छु।
अब दाइ अर्को प्रसङ्ग जोडौँ होइन, जस्तो तपाईँले लगातार 3वटा स्वर्ण पदक जित्नुभयो, चौथो साबमा तेस्रो हुनुभयो, काँस्य पदक पाउनुभयो, त्यसपछि तपाईँले दौड्न छोड्नुभयो, किन?
हजुर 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 छोडेँ। के भने मैले त्यो बेला किन छोडेँ भने म उमेर पनि पुगिसकेको, 2 घन्टा 21 मिनटमा त्यो बेला दौडेँ होइन। अब अहिले पनि 2 घन्टा 21मा जित्यो भने के त्यो हिसाब कहाँ पुग्यो? किन मेरो स्ट्यान्डर्ड छ, मैले के भने 2 घन्टा 21मा दौडेर मैले छोडेँ। 2 घन्टा 21मा दौडेपछि अब योभन्दा अलिक गाह्रो पर्छ भन्ने भयो नि। जस्तो त्यो बेला पनि, त्यो बेला पछि पनि राम्रो प्र्याक्टिस गरिराख्दा राम्रै थिएँ मैले। छोडिसकेपछि म अब दौडिनँ भनेपछि मैले फेरि दौड्नु हुँदैन, किन मैले प्र्याक्टिस गरेँ, जस्तो मैले हाम्रो टिका बोक्रेर मैले आफैले कोचिङ गराएर राखेँ, गोल्ड मेडल जित्न सक्छ भन्ने मैले गराएँ, प्रेरणा दिएँ, उसँग सँगै दौडेँ। अब त्यसलाई त मैले जितिराखेको थिएँ नि, त्यही मान्छे गोल्ड मेडल भयो, त्यही ठुलो खुसी कुरा हो नि। जहिले मैले सिकाएर आएको मान्छे त्यही मान्छेले गोल्ड मेडल जित्यो होइन, साफ गेममै त्यो आफूले जितेको बराबर हो नि। रेकर्ड पो भएन उसको, तर मेरो रेकर्ड पो ब्रेक भएन, तर गोल्ड मेडल त ल्यायो नि उसले। त्यस्तै अब अहिले पनि हाम्रो साफ गेममा हामी नेपालले जित्यो नि, गौरव कुरा हो नि। म्याराथनमा 2 घन्टा 21मा दौड्यो होइन, 2 घन्टा 21 भन्दाखेरि झन्डै 31 वर्षपछि दौड्यो नि होइन। अब मैले साफ गेममा 21मा दौड्दाखेरि छोडेको मान्छे भनेपछि हाम्रो स्तर त त्यति माथि गएको छैन नि, खालि यहाँ त्यो स्तर माथि गएन नि। किन भन्दाखेरि लामो डिस्टेन्समा त्यति स्तर माथि गएको छैन। त्यो 31 मिनटमा दौड्दा जुन बेला 10,000 मिटर भनेको 31 मिनट जुनसुकै बेला पनि दौडिन्थेँ म त्यो बेला, भनौँ आजभन्दा जितबहादुर मैले दौडिन्थेँ आजभन्दा 40 वर्ष अगाडि भन्दाखेरि अहिले पनि हिसाब गऱ्यो भन्दा हाम्रो धेरै टाइम राम्रो छैन लामो दौडमा। अहिले के छ भने अहिले त साइन्टिफिक कोचहरू पनि राम्रो भइसक्यो होइन, अब कोचहरू पनि राम्रो छ, खाना राम्रो छ, दाना राम्रो छ, फेसिलिटी राम्रो छ। तैपनि हामीले जुन प्रशिक्षकहरूलाई यहाँ हाम्रो खेलाडीहरूलाई बाहिरबाट पनि प्रशिक्षकहरू झिकाएर, बाहिरबाट हामीले प्रशिक्षक झिकाएर, बाहिरको प्रशिक्षक झिकाएर नेपालमा खेलाडीहरूलाई प्रशिक्षण गराउनुपर्छ, राम्रो कोचहरू झिकाएर, अनि मात्रै हामी राम्रो हुन्छ। अब नेपालको प्रशिक्षकहरू के भने एसएलसी पास, आइए पास गरेपछि 10 महिना कोर्स गरेर आउने हो, त्यो तालिम लिएर आएपछि यहाँ सिकाउने हो नि उनीहरूले। अब यहाँ त के भने अब जस्तो जितबहादुर केसी हामी भनेको त त्यति पढेको मान्छे होइन। अनि हाम्रो अगाडि त के हो भने यो लङ्गरो र कानुको के भन्छ नि, एउटा उखान छ नि, अब त्यो कान नसुन्ने, अब त्यो भनौँ हामी अब किसिमको मान्छे हिरो त हुने नै हो नि, यहाँ त अलिकति पढे लेखेको मान्छे जान्ने सुन्ने कि यिनीहरू केही जानेको छैन भनिदिने कुरा लगाइदिने, हामीले केही हामीसँग कुनै कुराहरू हामीसँग सेयर नगर्ने। अहिलेसम्म यति वर्ष मैले खेल छोडेपछि अहिलेसम्म कुनै पनि उनीहरूले ल तपाईँले आएर आज यसो हाम्रो क्याम्प बसेको छ, तपाईँ अलिकति यसो खेलाडीहरूलाई बोल्नु पऱ्यो भनेर बोलाएको छैन अहिलेसम्म। त्यो त न खेलकुद परिषदले भनेको छ न मन्त्रालयले भनेको छ। के भने हामी आफै खेलाडीहरूलाई आज क्याम्प बसे, अब हाम्रो साफ गेम 13औँ दसैँ खेलकुद भएको छ, हाम्रो कोचिङहरू सब खेलाडी जम्मा भइरहेछ, हामी आफै गएर उनीहरूलाई हौसला बढाउनलाई हामी कुरा गर्न गएको छ, उनीहरूलाई त्यो पचेको छैन के। हामी त्यहाँ गएर कुरा उनीहरूलाई हामी यो गरेर जित्ने छौँ, यस्तो हुन्छ, हाम्रो खेलाडी टिमहरू राम्रो छ भनेर हामीले त्यहाँ गएर हौसला बढाउन गइरहेको छौँ। त्यो उनीहरूलाई हाम्रो यहाँको मान्छेहरूलाई पचेको छैन, यहाँको न प्रशिक्षकलाई पचेको छ न यहाँको हाम्रो चाहिने हाम्रो सङ्गठनको भनौँ न अध्यक्षहरूलाई पचेको छ। हामी आएको उनीहरूलाई एकदमै नराम्रो क्या। अनि त्यहाँको सिकाउनु बाहिरबाट विदेशबाट आएको जुन प्रशिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, उनीहरू त विदेशीबाट आएको पाहुना हो नि होइन, उनीहरूलाई केही चिज मसँग त्यो म भएको मान्छे त होइन नि, यी बाहिरबाट आएको छ भनेपछि हामी सानोतिनो गएर प्रेजेन्टेसन उनीहरूलाई पचेको छैन कि। बाहिरबाट आएकोलाई सानोतिनो पनि ठुलो कुरा हुन्छ क्या। किनभने मैले सिकी जानिसकेँ। किन भन्दाखेरि जब म पाकिस्तानमा गएँ नि 2035 सालतिर जाँदाखेरि म अब धेरै गाह्रो छ त्यो बेला, त्यो इन्डिया बोर्डर काटेर तपाईँको पन्जाब काटेर जब वाघा बोर्डर काट्न यति गाह्रो छ कि बयान गर्न साध्यै छैन, यस्तो हुँदो रहेछ क्या। अनि त्यो वाघा बोर्डर काटेर गएपछि जब त्यो पाकिस्तानको जुन त्यो पाकिस्तान त वाघा बोर्डर काट्न सक्छ पाकिस्तान भयो, जब वाघा बोर्डर जब त्यो पाकिस्तानको जब त्यो हाम्रो त्यो जस्तो रक्सौलबाट वीरगन्ज आए जस्तो जब त्यो भित्र पसेपछि ओहो गोर्खाली आएछ भनेर जस्तो भक्तबहादुर म हामी अनि चारजना थियौँ, मान्छेले घेर्न थाल्यो बा हामीलाई त। मान्छेले त्यो जुन त्यो पाकिस्तानको लाहोरमा है, हामीले छक्क पऱ्यो, के गर्ने के गर्ने हामीलाई, ल तिमीहरू के खाने, ल चिया खाने हो कि तिमीहरूलाई कति दुःख भयो के भयो भनेर मान्छेले छोडेको होइन हामीलाई त, तिमीहरू कसरी आइपुग्यो यहाँ भनेर ल अलि पालिस राख्ने मान्छे पनि आएको छ, रिक्सावाल पनि आएको छ, टेम्पो चलाउने पनि आएको छ, मान्छे भाइहरूको है खुट्टा समातेर ढोक्छ हामीलाई है, हामीलाई त के गरेको होला है, छक्क सरप्राइज के, त्यति सम्मान के मान्छेले के, अब त्यो नै ठुलो कुरा हो नि। अनि हाम्रो रिक्सावालाहरूले तिमी कहाँ जाने भन्छ, हामी पुऱ्याइदिन्छौँ भन्छ, त्यो टेम्पो चलाउने मान्छे पनि कहाँ जाने भन्छ, हामी पुऱ्याइदिन्छौँ भन्छ, पालिस हाल्ने जुत्तामा पालिस हाल्ने भन्छ है, अनि खाना खाने हो भने खाना खानु जाने भने है चिया खाउँ भन्छ, चिया खाएँ उनीहरूले पैसा दियो, खाना खाउँ भन्छ खाना पनि खाएँ, मान्छे भिड। अब एउटा त्यो नै ठुलो कुरा हो नि। हामीले हेर्दाखेरि जनताबाट जनता कति राम्रो छ हेर्नुहोस्। अनि त्यहाँ गएपछि हामी लाहोरमा गएर घुमेपछि हामी खुब घुम्यौँ यताउति गर्दाखेरि नेपालीहरूले त्यो बेला छाप हालेको छ क्या, लाहोर भन्ने ठाउँ त लाहोर नेपालीहरू लाहोर जाँदो रहेछ हामीलाई थाहा थिएन लाहोर भनेको, त्यही बेला थाहा पाएको। पहिला नेपालीहरू यहाँ आउँछ अरे, नेपालीहरू बस्थ्यो त्यहाँ, बस्ती बस्तीमै बसेको रहेछ। अनि त्यो पछि 1947मा हटेको रहेछ कि त्यो, जब इन्डिया र भारत र पाकिस्तान छुट्टियो नि उनीहरूको पछि कति सालमा त्यो थाहा भएन, 1947 होइन होला, 1950 पछि होला, 1952 पछि भयो कि होइन, पाकिस्तान र इन्डिया छुट्टियो नि, त्यो बेला चाहिँ नि नेपालीहरू छुट्टियो अरे। त्यो बेला भन्थ्यो नेपाली धेरै राम्रो छाप छोडेको रहेछ भन्ने कुरा त्यहाँ हामीले बुझेँ होइन। असाध्यै माया गर्ने हामीलाई। अब यस्तो कुराहरूलाई हामीले त्यो नै ठुलो कुरा हो क्या, हाम्रो मैले सोचेको कुरा। अनि त्यहाँ हामीले सम्मान गऱ्यो होइन, एउटा कुरा थियो। जस्तो अब म दौडेँ, फर्स्ट भयो, त्यसपछि आएर सेकेन्डमा फेरि दल, अब त्यहाँ त कस्तो छ भने उहाँ पनि विकास त धेरै भइसक्यो, तर स्टेडियमहरू चाहिँ यस्तै थियो, यस्तो टार्टन ट्र्याक थिएन क्या। अनि उनीहरूले चाहिँ बक्सिङ खेलाउँदाखेरि के भयो भने बक्सिङ त अलिकति ऊ हुन्छ नि, अनि के गर्यो भने उनीहरूले चाहिँ नि जो रत्न पार्क जस्तो ठाउँमा बक्सिङ खेलाउने कि त्यहाँ बनाएर स्टेज धेरै मास देखाउनु पऱ्यो नि। अनि त्यो बेला कोच थिएन, म चाहिँ कोच भएर गएको थिएँ। नेपालको चाहिँ नि चित्ताहरू आएको छ भने पहिला हेर्नुहोस् नेपालको चित्ताहरू है। अनि त्यहाँ चाहिँ त्यस्तो किसिमले एनाउन्स गरे, त्यहाँ उर्दू भन्छ हिन्दीबाट बोल्दो रहेछ कि नेपालका यस्तो यस्तो मान्छे हेर्दाखेरि सानो सानो, तर तिनीहरूले चित्ता जस्तो एट्याक गर्छ, हरेक चिज चित्ता जस्तो फास्ट, यस्तो मान्छे आएको छ भने त एनाउन्स गऱ्यो हामी गएँ। अनि मलाई त कस्तो मान्छेहरू हामीलाई त चितुवा पो बनाइदिएछ भने के। अनि बक्सिङ आज चितुवाले एट्याक गर्छ भने चितुवा बनायो के पुष्करलाई, अब चाहिँ चितुवा र चितुवाले एट्याक गर्छ भनेर भन्यो। अन्त मलाई त अब म त रिस पनि उठिरहेको छु, बसिरहेको छु। अनि बक्सिङ खेलेको त साँच्चै हार्यो के, बक्सिङ खेलेको पुष्करले हराइदियो। ल अब एनाउन्स गर्ने झन् नराम्रो, झन् ठुल्ठुलो स्वर, ल कसो छ मैले एट्याक गरेको, चितुवाले भनेको यस्तो एट्याक गर्छ भनेर भन्यो। अनि त्यहाँबाट जित्यो। जितेपछि हामी आएँ, हामी रिस उठिरहेको छ क्या त्यही पनि। अनि हामीलाई चाहिँ त्यो ल्याउने मान्छे लाइजन अफिसरले पनि कता कता अफिसमा ल्याएर घुमायो क्या, उसले यस्तो यस्तो राम्रो छ, त्यहाँ पनि हामीले बढाइ चढाइ कुरा गऱ्यो कि त्यो मान्छेले, त्यो अफसरले यस्तो मान्छे उस्तो मान्छे यिनीहरू बलियो यस्तो उस्तो भन्ने थाल्यो। अन्तदेखि हामीलाई चाहिँ नि अलिअलि रिस उठिरहेको छ कि हामीलाई। अनि त्यसपछि आएर त्यो त हामी त 5 स्टार होटलमै बसेको छ। त्यसपछि आएर भोलिपल्ट दौड फेरि अब दौड भएको छैन। अनि त्यसपछि आएर मेरो दौड भयो, दौड भएपछि म फर्स्ट भएँ। अनि बोर्डरमा लगाएर दौडाइदिएँ, बोर्डरमा लगायो मलाई, बोर्डरले बोर्डरबाट दौडाउने अरे भनेर बोर्डरबाटै बोर्डरमा ल्याएर, अनि खोला पनि थियो क्या, अनि जुत्ता लगाएर खोलामा त के के गर्ने, अब खोलामा जुत्ता खोल्ने त कुरै आउँदैन। अनि त्यहाँबाट दौडेँ, फर्स्ट भइहाल्यो, फर्स्ट भयो। अब म त खुसी भयो नि फर्स्ट भएपछि होइन, अब फर्स्ट भयो। त्यसपछि हामीभन्दा अग्लो अग्लोमा छ, अब त्यहाँको इन्डियन आर्मी रे पुलिस रे को को भन्ने तर्केको मान्छेहरू दौडेको थियो, बाहिरको पनि विदेशको पनि थुप्रै थियो। अनि भएपछि अब पुष्करको फेरि खेल बाँकी छ, अब पुष्कर त सेकेन्ड त अब फर्कै खाएन, अब एउटा मेडल त भयो होइन, मेडल त भयो, मेडल लिस्टमा त आयो। अब चाहिँ नि पुष्करको चाहिँ नि अब खेल बाँकी छ, फेरि भयो। म त गोल्ड मेडल जितेपछि फेरि पुष्करको खेलमा गएँ। फेरि गएपछि त त्यहाँ त पुष्करले फेरि जित्यो, जित्दाखेरि सेकेन्ड भयो भनौँ न। अब त्यसपछि आएर सेकेन्ड भयो, त्यहाँबाट सेकेन्ड भएपछि त अब त्यो बेला फाइनलको लागि लडाएको थियो, पुष्कर चाहिँ सेकेन्ड भयो। अनि त्यो बेला ज्याउल हकै हो कि के हो, जस राष्ट्रपति नै सवारी भयो त्यहाँ है, राष्ट्रपति आफै आयो, मलाई पनि हक गऱ्यो है, म त के गर्नु, राष्ट्रपतिको अगाडि जाने कुरा आएन नि। अनि गएँ, यस्तो गरेर हक गऱ्यो है, म त के गरेँ कस्तो अप्ठ्यारो लाग्यो है, अनि त यस्तो गर्दो रहेछ नि। अनि आएर पुष्करलाई त समातेर झुरुक्कै उचाल्यो है, त्यो माथि त्यो पुष्करलाई त उचालेर त्यो राष्ट्रपतिले है, त्यो ठुलो कुरा हो नि नेपालको लागि होइन, त्यस्तो गर्नु भनेको एउटा पाकिस्तानको राष्ट्रपति
अब पाकिस्तानमा भएका धेरै प्रतियोगितामा नेपाली टिमले एक छत्र राज गर्यो त्यहाँ होइन।
राज गरे
अब दाइ यो तपाईँ 5 पटक ओलम्पिकमा सहभागी हुन सक्नु भएन, 4 पटक हुनुभयो, म प्रसङ्ग जोड्दैछु।
चारपटक
4 पटकसम्म ओलम्पिकमा तपाईँ सहभागी हुनुभयो, तर 5 पटकमा भइदिएको भए गिनिज बुकमा नाम लेखाउने एउटा सपना तपाईँको हुन्थ्यो होइन, त्यो अधुरै रह्यो।
हुन्थ्यो होइन, अझ होइन, त्यो बेला गिनिज बुकमा नाम हुन्छ भन्ने कुरा त्यस्तो मलाई ज्ञान थिएन के।
यो विषयमा के भन्नु?
5 पटक ल्यायो भने गिनिज बुकमा हुन्छ, त्यो बेला म फेरि दौडेँ भने फर्स्टै हुन्छ, फेरि मैले खेल छोडिसकेँ भनिसकेँ नि, फेरि मैले प्र्याक्टिस गरिरहेको छु के त्यो। अनि मलाई यहाँबाट कर पनि गरेको थियो हाम्रो सदस्य उसलाई पनि थाहा थिएन, 5 पटक यसले भागमा त ल्यायो भने गिनिज बुकमा नाम हुन्छ, मैले नजितेको त्यहाँ यहाँ हामीले नजिते पनि नल्यायो भने गिनिज बुकमा यहाँ सदस्यले पनि थाहा रहन्छ क्या, थाहा नभए पनि अब मैले यहाँ जितिरहेको, म दौडिरहेको छु, सँगसँगै प्र्याक्टिस गरिरहेको छु, जितिरहेको छु। अनि मलाई चाहिँ जानुपर्ने चाहिँ करै गरेको थियो। अनि मैले त्यो साथमा पनि कर गरेँ, मैले गएन होइन, मैले त एनाउन्स गरिसकेँ नि, म अब खेलमा भाग लिन्न भने, अब भइसकेको मान्छे फेरि जान भएन नि। अनि त्यो जब पत्रिकामा आएपछि थाहा भएको, पत्रिकामा 5 पटक भाग लियो कि वैकुण्ठ मानन्धरको चाहिँ गिरिज बुकमा नाम हुने भनेर पछि ओलम्पिक भइसकेपछि मात्रै त्यो ओलम्पिकमा दौडिसकेपछि त नाम आयो नि सबैको, 4 पटक 4 पटक दौड्ने, एउटाको 5 पटक आयो, तर त मेरो हुने रहेछ होइन, मेरो हुने पहिलो मान्छे व्यक्ति म हुने भन्ने थियो। अब त्यो थाहा भएन के पछि पत्रकार हाम्रै नेपालको पत्रकारले थाहा भएको।
त्यति बेला राम्रो ज्ञान भएन, यदि राम्रो ज्ञान भइदिएको भए तपाईँ सहभागी हुनुहुन्थ्यो।
कम्प्युटरहरू थाहै छैन। त्यो त सहभागी नहुने कुरो, म यहाँ फर्स्टै भइरहेको नेपालमा त, म त जाने, मलाई त यहाँबाट अफरै भइरहेको नि, सदस्य सचिव जानै पर्छ है, किन राम्रो खेलाडीलाई लैजानु पऱ्यो नि, ऊभन्दा बेटर छ नि अरूभन्दा त भनेर। अनि मैले चाहिँ छोडिसकेँ, एनाउन्सै गरिसकेको होइन, पत्र पत्रिका आइसकेकोलाई फेरि मैले चाहिँ गइरहनु ठिक छैन कि। एउटा चाहिँ शब्द बोलिसकेपछि त्यो शब्दलाई फिर्ता लिनु हुँदैन, त्यो शब्द गइसक्यो गइसक्यो नि, त्यो फेरि फिर्ता लिन आएन। जब गइसकेको आस सास त फेरि आउँदैन नि, गइसक्यो नि, त्यो त फेरि तानेर त आउँदैन नि, त्यही हो
अब जस्तो दाई त एउटा अब सफल खेलाडी होइन, हामीले एउटा प्रेरणाको स्रोत, सम्पूर्ण खेलकुद प्रेमीका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। एउटा सफल खेलाडी हुनको निम्ति के के चाहिन्छ?
होइन। एउटा सफल खेलाडीकोले धेरै त्याग गर्नुपर्छ, एउटा प्रतिज्ञा गरेर भीष्म प्रतिज्ञा गर्नुपर्छ, म यति दौडिन्छु यति गर्छु भन्ने कुरा। उसले हरेक चिज अब चाडबाड भन्नु भएन, अनुशासनमा बस्नु पर्यो। अब खेल खेल्यो, खेल खेलिसकेपछि होइन अब 7 दिन 8 दिनसम्म रेस्ट लिएर बस्नु भएन, जे पायो त्यो खानु भएन, खाना दाना लेखेर सबै चिज होइन, हरेक चिज चाहिँ नि राम्रो, हरेक दिनको हरेक पल पलमा हरेक पाइला पाइलामा होइन त्यो अनुशासित भएर हिँड्नुपर्छ खेलाडी भएपछि। अब त्यो भएन भने खेलाडी राम्रो बन्न सक्दैन, किनभने अहिले खेलाडीहरू राम्रो छ, नेपाल खेलाडी यति राम्रो छ बयान गर्न साध्य छैन, तर के त्यो खेलाडीहरूले त्यो सोचेकै छैन। मभन्दा राम्रो खेलाडी धेरै जन्मेको छ, तर के भने उनीहरूले त्यो ध्यानै दिएन के। अब खेल्यो फर्स्ट भयो छोडिदिने के, अनि अर्को चाहिँ ट्राई पनि नगर्ने, त्योभन्दा राम्रो रेकर्ड राख्छु भन्ने नसोच्ने, अनि दसैँमा दसैँ पुरै बिताउने, तिहार तिहार पुरै बिताइदिने, मोज मजा के, त्यो पनि गर्नु हुँदैन। के भने एउटा खेल खेलेपछि होइन म यो गर्छु भन्ने कुरा देशको लागि म एउटा खेलाडी हो, मैले खेल क्षेत्रबाट मैले राम्रो कुरा, मैले जस्तो अब चुरोट खानु भएन, रक्सी खानु भएन, कोक पिउनु भएन, त्यो आफैले ज्ञान लिनु पऱ्यो नि, यो कोक खानु भएन, यो चिज खानुहुन्छ, यो चिज खानु हुँदैन। अब जस्तो अब मैले त्यो कुरा के भने दौडेरै ज्ञान पाएँ नि, मैले खेलेरै ज्ञान पाएँ नि, त्यो पाएँ नि। किन अब अहिले मेरो बिचमा स्वास्थ्यमा मेरो बिग्रियो, किन भन्दाखेरि मैले त्यो खानपिन हो, मासु धेरै खान्थेँ म, मासु चाहिँ खुब खान्थेँ कि पहिला, थाहा भएन, त्यो ज्ञान भएन, मासुले पनि बिगार्छ भन्ने कुरा ज्ञान भएन। नेपालीमा त परिकार धेरै छ, नेपालीमा तपाईँहरूलाई थाहा हुँदैन, त्यो मासुको परिकार धेरै हुन्छ, त्यसमा हाम्रो कचिला भन्ने हुन्छ होइन, छोइला त तपाईँलाई एउटा मात्रै थाहा हुन्छ, कचिला भने काँचै मासु हुन्छ होइन। अनि अर्को चाहिँ नि हाम्रो टिस्यो भन्ने हुन्छ, अति मिठो हुन्छ होइन, त्यो यो हड्डीको यो भित्रको त्यो राखेर बनाउँछ के, त्यो अब त्यो तपाईँहरूले खाएको हुँदैन, यति राम्रो मिठो हुन्छ कि त्यो खाइसकेपछि पल्किन्छ मान्छे कि, त्यस्तो चिज खानै हुँदैन रहेछ कि, त्यस्तो चिज अब ज्ञान नभएको नि अब त्यो मिठो मिठो चिज खायो होइन, त्यसले चाहिँ नि बिगार्दो रहेछ शरीरलाई, एकदम हाई कोलेस्ट्रोल के, अन्डाको त्यो जुन पहेँलो भन्छ नि कोलेस्ट्रोल, त्योभन्दा 20औँ गुणा माथि त्यो चिज, त्यस्तो चिज गरेर खाएँ कि। अनि त्यो मेरो त्यो कोलेस्ट्रोल बढ्दै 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 गएर पुरै त्यो ब्लडै अर्को किसिम भएर गयो कि, त्यो त्यस्तो किसिम भएर गएको, पुरै ब्लड बन्द भएर गएको। त्यो भएर पछि ज्ञान भयो नि आफूले। अब उसलाई त डक्टरले त भन्न, डक्टर तिमीले त यस्तो यस्तो भएको छ के खायो भनेपछि यो चिज खाएको छु होइन डक्टरलाई भनेपछि डक्टर त हाँस्यो होइन, यस्तो चिज खानै नहुने उसले भन्नु भएन, अब प्रष्ट खाएँ मैले। अब त्यस्तो कुराहरू के ज्ञान नभएर हो नि। अब
जस्तो अब खानामा विशेष रूपमा ध्यान दिनु पर्यो एउटा खेलाडी हुनको निम्ति।
दिनुपर्छ, जस्तो दौड्ने भएपछि उसले ठिक्कको खाना खानु पऱ्यो, खाना धेरै खानै हुँदैन, मासु धेरै खानु हुँदैन। जस्तो स्प्रिन्ट अब 100-200 मिटरको दौड्ने खाना अर्कै हुन्छ, लामो दौड्ने मान्छेको अर्कै खाना हुन्छ। तपाईँको अझै 35 किलो दौडेर आयो, उसले खान मन लाग्दैन, खानु हुँदैन, उसले कमसेकम घन्टौँ जस्तो तपाईँ दौडेर आउनुभयो, अब तपाईँले 35 किलो दौड्यो, तपाईँले खायो भने जुसहरू लिक्विडहरू अलिअलि जुसहरू खानै मन लाग्दैन, त्यो खान मन लागेको छैन, खानै हुँदैन, त्यसलाई पोइजन हुन जान्छ त्यहाँ शरीरमा, किन शरीरले मागिरहेको छैन, शरीरले त्यो आफै आफै माग्छ। पछि तपाईँलाई केही चिज खान मन लाग्छ भने शरीर आफैले, अनि त्यो बेला चाहिँ जुसहरू अलिकति खाने, एक दुई कोसा केरा खाने, फ्रुट्सहरू एउटा दुई टुक्रा खाने, त्यस्तोहरू ज्ञान लिनुपर्छ। त्यो कुरा त्यो ज्ञान कसरी थाहा भने मैले आफै गर्दा गर्दा भोग्दै मात्र थाहा पाएको। त्यही भएर अहिले खेलाडीहरूलाई मैले जुन तपाईँलाई अघि नै भने नि, के भने हामी जस्तो खेलाडीहरूसँग मैले अझ 100 किलोमिटर दौडेँ, 100 किलोमिटर दौडेँ थत्ता त होइन नि। 100 किलोमिटर दौडेपछि मैले अब मलाई कस्तो भयो त अब शरीर थाहा पाउनु पऱ्यो। मैले 60 किलोमिटर दौडेँ भने मेरो शरीरमा कस्तो हुन्छ कुरा मलाई थाहा भयो नि। त्यो कुरा मैले त्यो खेलाडीलाई ज्ञान दिनु पऱ्यो। तिमीले 35 किलो स्पिडमा दौडेर तिमीलाई यस्तो हुन्छ है, तिमीले यो चिज हुन्छ भन्नु पऱ्यो, ज्ञान दिनु पऱ्यो नि मैले। जस्तो जिब्रोले पानी खाएको चाल पाउँदैन, मैले पानी खाँदाखेरि पानीको स्वादै थाहा नहुन सक्छ। अब दौडेर आएर सास रोकिन्छ, एकदम स्पिडमा दौडेर त्यसलाई कहिले अक्सिजन दिनुपर्ने भन्छ नि, सासै रोकिन्छ कि, सास बन्द भएर त्यो त मरेटुले भयो नि, अनि त्यस्तो हुन्छ कि त्यो आँटी त्यो के भन्छ अब अत्तालिनु भएन, त्यसलाई बिस्तारै त्यहाँ अक्सिजन कसरी जमिनभित्र जमिनमा बसेपछि अक्सिजन उठेपछि अक्सिजन कम, जस्तो मैले उभिएँ भने अक्सिजन कम हुन्छ भुइँमा अक्सिजन, अनि त्यसलाई चट्ट सुताउन साथ अक्सिजन त्यहाँ बढी हुन्छ भुइँमा, अनि उसलाई चाहिँ बिस्तारै होइन यस्तो हावाले बिस्तारै हम्काएपछि त्यहाँ हावा आयो नि, त्यो कुराहरू ज्ञान दिनुपर्छ कि। अब मान्छेहरू लड्छ ढल्छ नि, त्यो मान्छेहरू त्यहाँ बस्नु हुँदैन, त्यो मान्छे सबैले त्यहाँ त तपाईँले पनि अक्सिजन तानिरहेको छ, मैले पनि यहाँ हेर्दाखेरि पो केही होइन, उहाँले पनि अक्सिजन ताने, मैले पनि अक्सिजन तानिरहेको छ नि। त्यो जब मान्छे ढल्न लाग्छ त्यहाँ मान्छे कोही बस्नु हुँदैन, त्यसलाई अक्सिजन बढी चाहिन्छ, त्यहाँ अक्सिजन दिनु पऱ्यो उसलाई। अनि बिस्तारै हावा बिस्तारै होइन रुमालहरू भिजाएर बिस्तारै हावा होइन चलाउनु। अब त्यस्तो कुराहरू ज्ञानहरू अब जस्तो हामीसँग अब भनौँ अब के खानुहुन्छ र के खानु हुँदैन भने ज्ञान लिनु पऱ्यो नि। बिचरा थाहा छैन नि, भर्खरको यङ यङ आएको छ, उनीहरूले त खाइदिन्छ नि, जे पनि खाइन्छ नि भेट आयो भने। अब उनीहरूले त अब खाना मिठो, मासु मिठो हुन्छ, हरेक चिज मिठो खाइ, तर उनीहरूले हामीले ज्ञान दिनु पऱ्यो यो चिज खानु हुँदैन है, यति मात्रै खा पुग्छ भन्नु पऱ्यो नि हामीले। अब यो त कोचहरूले पनि त्यहाँ बसेको कोचहरूले पनि थाहा हुँदैन, कोचहरू पनि त्यो भएर आएको कोच त होइन, ऊ त प्रशिक्षण दिने मात्रै थाहा भएको भयो नि, प्रशिक्षण कसरी दिने उसले त थाहा त छैन, उसले त भएको त छैन नि, ऊ त राम्रो खेलाडी भएर आएको त होइन नि, ऊ त खालि पढेर अलिकति ज्ञान लिएर आएर सिकाएको हुन्छ। त्यसले त तपाईँले अहिले इमेल, तपाईँले अहिले इन्टरनेटको जमाना छ, 100 मिटर प्र्याक्टिस गर्नलाई कसरी गराउनुपर्छ भने तपाईँलाई सबै आउँछ क्या। 100 मिटर यसरी दौडाउने तपाईँले एक महिनाको चार्टै आइदिन्छ, तपाईँलाई चार्टै दिन्छ, 100 मिटरको लागि तपाईँले चार्टै दिन्छ कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि त्यो गऱ्यो भने। जस्तो अहिले मेरो अब म खेलाडी हो कि होइन कुरा, जस्तो मैले ओलम्पिकमा दौडेको होइन भने तपाईँलाई तुरन्त बताउन सक्छ। 1984 ओलम्पिक म्याराथन भनेर राख्न साथ मेरो सर र त्यहाँ डाटा आइहाल्छ, डाटा आउँछ नि त्यहाँ त अब मेरो सबै ब्याकग्राउन्ड आउँछ नि। तपाईँले 1980 होइन 1976 ओलम्पिकमा दौड्यो भने हेऱ्यो भने मेरो त्यहाँ उनीहरूले बायोडाटा लेखिदिएको हुन्छ, त्यहाँ सबभन्दा यङ्गेस्ट मान्छे भनेर लेखेको होला। तर मलाई पनि थाहा थिएन कि यहाँ म भक्तपुरमा गएको थिएँ, अनि एउटाले मान्छे मैले ओलम्पिकमा भाग लिएको भनेर त्यो विश्वासै गरेन कि, त्यो कुरीले भनौँ न अमेरिकनले, ए त्यो नचाहिने कुरा यहाँ भने पछि त्यसले त्यो मोबाइलबाट त्यसले गरेर गरेर त्यसले देखाएपछि खुसी भयो के, त्यहाँबाट तुरुन्तै पठायो कि उनीहरूले नेपालबाट यसरी यति वर्षको यङ्गेस्ट होइन यसरी राम्रो मान्छे भनेर लेखेर पठाइदियो नि, देखाइदियो नि, फोटो सुद्धा देखायो नि होइन। अब यस्तो कुराहरू रेकर्ड छ। अब नेपालमा यो रेकर्डहरू पनि राख्नुपर्छ हामीले बिस्तारै। अब बिस्तारै यस्तो रेकर्डहरू जस्तो गङ्गाबहादुर भूपेन्द्र दौडेको, उहाँहरूले दौडेको होइन, जितबहादुर केसी दौडेको, हामीले नेपालमा त अब जस्तो म दौडेको यस्ता रेकर्डहरू अब तपाईँले यहाँ खोज्न आउनु भने थाहा छैन भनिदिन्छ, फोन नम्बरै थाहा छैन भनिदिन्छ, यो कुरा भएन नि। तपाईँ यहाँ आएर वैकुण्ठ मानन्धरको उहाँलाई भेट्नुपर्ने भनेर तपाईँ आएर भेट्यो भने थाहा छैन भनिदिन्छ, त्यो कुरा भन्नु भएन नि। तपाईँले जाने कहाँ त खेलकुदमा हो नि, तपाईँले खोज्ने त हामीले खेलकुदमा आएर खोज्ने हो नि, हामीले त तपाईँको घर त थाहा हुँदैन। त्यस्तो कुराहरू मेरो विचारमा मलाई जहाँसम्म लाग्छ त्यो कुरा राम्रोसँग डाटा राखेर उहाँले तुरुन्त तुरुन्त होइन भेटघाट गराइदिने, त्यो बाटो बनाइदिने होइन। यहाँ त गाडी नभए भने गाडी पनि छ, गाडीमा ल फलानालाई चाहिँ यसो इन्टरभ्यू दिने भने गाडीमा लिन आउने, गाडीमा पठाइदिने, त्यो कुरा हुनुपर्छ कि। मलाई लागेको कुरा, मलाई आफूलाई लागेको, मलाई हामी कहाँ नभएको चिज होइन। अब त स्रोत साधन हामीसँग धेरै कुरा भइसकेको छ होइन। अब जस्तो कुनै पनि खेलकुद कार्यक्रम गऱ्यो भने अब अहिले त राष्ट्रिय हाम्रो भनौँ न अब जस्तो क्षेत्रहरूमा हुन्छ होइन, क्षेत्रमा हुँदाखेरि ल फलाना ठाउँमा जितबहादुर केसीलाई आजको प्रमुख अतिथि भनेर बोलाउने राम्रो हुन्छ नि, त्यो खेलाडीले हौसला हुन्छ नि, फलाना ठाउँमा वैकुण्ठ मानन्धर आज चाहिँ नि हाम्रो फलाना जिल्लामा यस्तो हुँदैछ होइन, यस्तो हुँदैछ भने त्यस्तो ठाउँमा उसलाई प्रमुख अतिथि बोलाइदिने, त्यहाँ उसलाई एउटा सम्मान कार्यक्रम राखिदिने, अनि पो हौसला बढ्छ त्यो खेलाडीहरूको। अब त्यहाँ त के छ भने मन्त्रीलाई पनि बोलाएर राखिदिएछ, मन्त्री आफैले स्यालुट ठोक्न लागेको छ, त्यो पहिला राजा बसे जस्तै यहाँ त यस्तो यस्तो कुरा पो देखेछन्।
जस यो अब जहाँ खेलकुदको अब योजना हुन्छ त्यहाँ मन्त्रीहरू पुग्छन्, पुराना खेलाडीहरू पुग्दैन।
त्यो पुराना खेलाडीहरू त पुग्दैन, त्यो खेलाडीहरूले पनि हेर्ने इच्छा हुन्छ नि।
जस्तो अब हामीलाई चिनेको छ नि, जस्तो म अब भनौँ न, म अन्नपूर्ण बेस क्याम्पतिर गएँ, त्यहाँ अन्नपूर्ण त्यहाँ त्यो माथिको मान्छे त त्यतातिर आउँदैन। जस्तो म नाम्चीतिर उता गएँ, त्यहाँको शेर्पाहरूले त मलाई त्यो बच्चाहरूले त चिनेको हुन्छ नि, त्यो ठुल्ठुलो मान्छे बुढोले पनि चिनेको हुन्छ। अन्त गएपछि त त्यो बच्चा बच्चीले केटाकेटीले ओ यो फलाना मान्छे फलाना मान्छे भनेर भन्छ नि, त्यो पनि गौरव महसुस गर्नु भने बच्चाहरूले पो चिन्छ, त्यस्तो ठाउँ पो पठाउनु पऱ्यो
जस्तो अब दाइ, अब यो खेलकुद क्षेत्रमा लामो समय योगदान पुर्याएको व्यक्तिलाई नेपाल सरकारले खासै मतलब नगरेको भनेर हामीले हेर्दै आएका छौँ, देखिरहेका पनि छौँ।
होइन, त्यति ध्यान दिएको छैन नेपाल सरकारले, त्यसको नजानेको कुरा के।
अब नेपाल सरकारलाई के भन्नुहुन्छ यहाँ?
जस्तो ओलम्पिक भन्यो होइन, ओलम्पिकमा अब हामी त अब खेल्न पनि सक्दैनौँ, अब रिटायर खेल खेलेसम्म मात्रै जाने हो नि, त्यसपछि ओलम्पिकमा हेरेर पठाउने। यहाँ त के भने प्रधानमन्त्री आफै जानुहुन्छ, आफ्नै श्रीमती बोकेर आफ्नै छोरा बोकेर जान्छ, यो होइन नि। हामीले नेपालको यति वर्ष अगाडि खेल जितबहादुर केसी 1972 मा भाग लिएको खेलाडीलाई ओलम्पिक देखाउन ल्यायो भनेपछि 1972 भनेको कहिले हो? लगभग अब 48 वर्ष भयो नि। 48 वर्षमा फर्केर त्यो खेलाडी हेर्न आउँदैछ, नेपालबाट हेर्न आएछ, त्यो एउटा गौरव भन्ने। प्रधानमन्त्री जान उसले पनि लिएर जाओस् न होइन, जितबहादुर केसीलाई लिएर जाओस्, कहिले मलाई लिएर जाओस् होइन। त्यस्ता ए नेपालले पनि गरेको रहेछ खेलाडी भन्ने हुन्छ नि। जस्तो चाइनाले गर्यो, चाइनाले यहाँ पठायो, लगभग धेरै अगाडि यहाँको नेपालमा पठायो कि, त्यहाँको चाहिँ नि विश्वमा टेबल टेनिस खेल्ने च्याम्पियन भनेर यहाँ नेपालमा पठायो कि। त्यस्तो कुराहरू गर्नुपर्छ होइन। अब नेपालमा के छ भने अब हामी खेल खेलेसम्म त हिरो हो नि, मैले भने नि। अब यहाँ त के समानुपातिक भन्यो होइन, अब त्यो समानुपातिक भन्ने के हो मैले बुझेन कि। मैले बुझेको त एउटा विद्युत वर्गबाट जानुपर्ने हो, एउटा कलाकारबाट जानुपर्ने हो, त्यो समानुपातिक सदस्य भन्छ नि। अब एउटा चाहिँ नि अब साहित्यिक क्षेत्रबाट, जस्तो अब हामी नेपालमा अस्ति भर्खर एउटा भिडियो होइन, सत्यमोहन जोशी जस्तो बाँकी छ मात्रै हो नि, उहाँहरू जस्तो मान्छे पठाउने हो नि। सत्यमोहन जोशी छ, माधव प्रसाद घिमिरे होइन, उहाँ त साहित्यिक, उहाँ चाहिँ समानुपातिक भन्ने के भन्दाखेरि ल अब हामीले चाहिँ नि यसपालि एउटा यस्तो क्षेत्रबाट पठाउने, खेल क्षेत्रबाट पठाउने, अनि एउटा गायन क्षेत्रबाट पठाउने, यस्तो मलाई लागेको कुरो चाहिँ भनेको मैले
त्यस भनेको चुनावमा पनि अब यो विभिन्न पेसागत रूपमा भएका व्यक्तिहरू उठ्नु पर्यो।
होइन। जुन सरकारबाट राष्ट्रपतिबाट राख्ने छ नि, जुन मैले जितेर जाने भनेको होइन, पूजामा उठेर होइन, जुन एउटा राजाबाट जस्तो सम्ले पहिला राष्ट्रिय पञ्चायतमा 10 जना चाहिँ राजाबाट कोटाबाट जान्छ नि, राष्ट्रपतिबाट पनि जान्छ होला नि। अहिले यो राजा राष्ट्रपतिबाट सम्मानपूर्वक जाने भनेर त्यस्तो कोटा होला नि, त्यो कोटामा चाहिँ नि जानु दिनुपर्छ। कसलाई दिने भन्दाखेरि जस्तो खेल क्षेत्रबाट, गायन क्षेत्रबाट, कलाकार क्षेत्रबाट, हिरोइन भनौँ न, कलाकार भने हिरोइन भयो जस्तो त्यस्तो क्षेत्रबाट, अनि तपाईँको साहित्य कला क्षेत्रबाट त्यस्तो ठाउँमा पठाउनु पऱ्यो। यहाँ त के छ भने अब त्यसमा पठाउनु पऱ्यो भने हारेको होइन, अब आफ्नै श्रीमतीको, आफ्नै होइन भने आफ्नै श्रीमतीलाई पठाइदिने होइन, त्यस्तोमा अब त्यो कुरा हुनु भएन। त्यस्तो त जुन कोटामा जस्तो कोटा अनुसार त्यही किसिमले पठाउनुपर्छ। त्यो कोटामा चाहिँ के भने राजनीतिक मान्छे पठाउनुपर्छ भन्ने छैन, मलाई आफूलाई लागेको कुरा। किन हिजो राजाको टाइममा पनि हामीले शासन हेऱ्यौँ नि, एउटा डोको भारी बोकेको मान्छेलाई चाहिँ अन्तर्राष्ट्रिय बनाइदियो, उसले अन्तर्राष्ट्रिय बन्ने थियो, उसले काम पनि गरेर देखाइदियो। एउटा डोको बोकेर घाँस काटेर हिँडेको मान्छे अन्तर्राष्ट्रिय भन्दाखेरि उसले काम गरेर देखाइदियो नि। अब त्यस्तो किसिमको राष्ट्रिय पञ्चायतमा भयो, सदस्यहरू भयो। मैले भन्न खोजेको के भने अब जुन पहिला मेडल दिने पुरस्कार पनि त्यो बेला मैले बोलेको हो नि, जुन राजाको समयमा यस्तो हामीलाई पैसाले आर्थिकले सहयोग गर्नु, आर्थिकले नोकरी यसो चाहिँ गोर्खा दक्षिण भयो यस्तो यस्तो गर्दाखेरि दियो नि, सुने यो यही कुरा हो। अहिले पनि यिनीहरूले के छ भने जुन अहिले चाहिँ अहिले झन् के भने जुन अहिले त आएको चाहिँ विभिन्न क्षेत्रबाट आएको छ भन्छ नि, त्यो कोटा त्यसरी जान भएन मेरो भनाइ चाहिँ नि। मेरो भनाइ चाहिँ जस्तो अब जनजाति भन्यो आफ्नै श्रीमती लग्दैछ, त्यो हुनु भएन मलाई लाग्यो के। जनजाति बेला भने जनजाति जो पनि म पनि जनजातिमा पर्छ नि होइन, म पनि जनजाति पर्छ नि, तपाईँ पनि जनजाति पर्छ, साई पनि जनजाति पर्छ। साई भने ठकुरी हो, छेत्री हो, साई भनेको खस हो, छेत्री हो। अब यहाँ मान्छेले बुझ्दैन, जनजातिमा पर्छ तपाईँहरू भने त्यो खस छेत्रीबाट तपाईँ जनजाति हुनु होइन, त्यस्तोबाट जानु पऱ्यो नि मेरो विचार। अब यहाँ त के छ भने जनजातिबाट भने आफ्नै श्रीमती भयो, अब दलित भयो भने आफ्नै मान्छे गयो होइन, दलित भने फलाना दलित यो गयो, अनि अलिकति पढे लेख्यो भने यसलाई पढेको योबाट गयो भने यही राजदूत बनाएर पठाइदियो, के उनीहरू जानुपर्छ भन्छ। राजदूत पनि बन्न सक्छु नि, के लिखित रूपमा मलाई पढेको मान्छे अर्कोले लेखेर दिन्छ नि।
नपढेको मान्छे त कामै छैन भन्ने कुरा देखेँ यहाँ। कि मेरोमा बुद्धि छैन? उनीहरूको भन्दा ज्ञान धेरै छ, उसले पढेको मात्रै जानेको छ, ऊभन्दा त धेरै बिटोटो वर्ग छ नि हामी।
होइन, नेपालमा राजनीति गर्नेहरू त कहाँ पढेका छन् र?
अनि उनीहरूको भनाइ चाहिँ पढेको छ, उनीहरूको भनाइ चाहिँ पढेको छ, उनीहरूको भनाइ चाहिँ नि उनीहरूको पढे लेखेको पढे, मलाई जहाँसम्म लाग्छ उनीहरू पढेकै छैन। मैले आफूले हेर्दाखेरि मैले जे जस्तो विचार गरेको त्यो उनीहरूको छँदै छैन। किनभने मैले जुन बेला एकचोटि के भने चाइनामा गएँ, प्रधानमन्त्री आफै गयो, त्यो बेला मैले विरोध पनि गरेको थिएँ। त्यो प्रधानमन्त्री जाने होइन नि, यदि प्रधानमन्त्री गयो भने उसले अरू खेलाडी पनि बोकेर जाओस् न, होइन, खेलाडी पनि देखाओस् न। जस्तो जापानमा होइन, लन्डनमा ओलम्पिक हुँदाखेरि एउटा हाम्रो भूपेन्द्रले मलाई ओलम्पिक हेर्न इच्छा छ भन्दाखेरि एनआरएनले उसलाई लगाएर देखाइदियो नि, होइन? त्यो एनआरएनले गर्नुपर्छ, नेपाल सरकारले गर्न सक्छ नि। हाम्रो नेपालको एनआरएनले चाहिँ उसलाई आफ्नै खर्च गरेर सबै गरेर उसलाई गर्यो नि। त्यही त उसले त्यस्तो इच्छा छ व्यक्त गरेको छ भने नेपाल सरकारले उसलाई पठाउने हो नि। त्यो कोटा हुन्छ क्या हामीसँग। जस्तो अहिले ओलम्पिक भयो भने अब त्यो उनीहरूले थाहा होला, तर म पढेको मान्छे होइन। तर के छ भने ओलम्पिक भयो भने हामीलाई नेपाललाई कोटा दिन्छ त्यहाँ हेर्नलाई, नेपाललाई कम्तीमा चाहिँ 10वटा कोटा दिन्छ हेर्ने, त्यहाँ ओलम्पिकमा हेर्न जानलाई। त्यो पैसा खर्च हामीले नै गर्नुपर्छ, हामीले खर्च गर्नुपर्छ। त्यो खर्च गर्नलाई चाहिँ त्यो ओलम्पिकमा हेर्छु भने चाहिँ अब खर्च गर्ने क्षमता सक्ने मान्छे पठाइदेऊ न। त्यो ओलम्पिकमा आएको कोटालाई लुकाएर अरूलाई किन दिने? मेरो भनाइ चाहिँ नि त्यो ओलम्पिकको कसैले खर्च गर्छन् भने यहाँको राम्रो मान्छेलाई पठाउँ, पैसा भएको पनि मान्छे होइन, अलिकति इमेज भएको त्यस्ता मान्छेलाई पठाएर अनि उसले चाहिँ खेलाडीले पनि स्पोन्सर गर्न सक्छ कि। यदि तपाईँ जाने हो भने तपाईँले ओलम्पिक हेर्ने इच्छा गरेको छ, तपाईँ पैसा छ पनि तपाईँले एउटा स्पोन्सर गर्नु पर्यो अर्को खेलाडीले भने, एउटा खेलाडी त स्पोन्सर गर्ने गर्यो नि, खेलाडी त पायो नि। अब त्यसले त्यो खेलाडी पाउने भन्दा बढी पैसा अरूले उसले अरूबाट उसले सहुलियत लिन खोज्छ। यहाँ कुरा भएको चाहिँ त्यो खास। अनि मलाई मन पराउँदैन कसैले, यो कुरा रियली कुरा हो। किन भन्दाखेरि यो कुरा झुटो कुरा होइन। किनभने हामीले नेपाल ओलम्पिक कमिटीले अहिले पनि कोही खेलाडीले हेर्न जान चाहन्छन्, कोही मान्छे हेर्न जान्छन्, कोही मान्छे देश हाम्रो देशमा छ नि धनीहरू, ल तपाईँ जाने भयो भने तपाईँले चाहिँ यस्तो चाहिँ खेलाडीलाई तपाईँले पनि गरिदिनुहोस्, तपाईँलाई पनि एउटा टिकट होइन स्पोन्सर गरिदिन्छन् नि। यहाँको यस्ता मान्छेहरू छ नि देशमा, एउटा चाहिँ नि म पनि हेर्न जान्छु, म एउटा खेलाडीलाई पनि स्पोन्सर गर्छु, सबै खर्च सम्पूर्ण गर्छु, एउटा खेलाडीले पनि पायो, एउटा त्यो व्यक्तिले पनि पायो नि, नेपालले पनि हेर्न आयो भन्ने भयो, नेपाल पनि दर्शक छ, खर्च गर्न सक्ने क्षमता भन्ने कुरा देखेँ नि। त्यहाँ त के भने को गयो कुन चाहिँ गयो ठिक थाहै हुँदैन हाम्रो नेपालमा।
अब दाइ हामी अन्तिम चरणमा छौँ होइन। अब अन्तिममा हामीले केही छुटाएको प्रश्न जस्तो तपाईँको मनमा उब्जेको केही जिज्ञासा छ भने भन्न सक्नुहुन्छ।
होइन, म त अब मैले जति भन्न सक्ने कुरा मैले भनिसकेँ। अब बुझ्नेले यो कुरा गहिरो छ होइन, बुझ्नेले त यो कुरा धेरै गहिरो छ। मेरो कुरा यो सुन्यो भने कतिलाई रिस पनि उठ्यो होला, खेलकुदको क्षेत्रको मान्छेहरूलाई रिस पनि उठ्छ, यसले वैकुण्ठले बढी बोल्यो। म त जे देखेको छु त्यही कुरा भनेको होइन। अब म त्यति पढे लेखेको मान्छे होइन होइन, तर तैपनि म के भन्छु भने म इङ्ग्लिस त त्यति जानेको होइन। एक दुई ठाउँमा हाम्रा चाहिँ नि यहाँ भनौँ न नेपालको खेलकुद क्षेत्रमा अब नेपाल सरकारले यहाँ चाहिँ नि राखेकाहरूभन्दा त्यो मान्छे त्यहाँ कुनै ठाउँमा मास्टर भएर बसेको पनि होला, त्यो ठाउँमा प्रमोटी भएर पनि मैले इङ्ग्लिस पनि बोलेको होला त्यो ठाउँमा। अब आफूले जस्तो जाने त्यस्तो बोल्ने त हो नि। के छ भने म त के भन्छ, अब तपाईँले भन्नुभयो पढेकै छैन, this government has body does not have any idea how to function that mechanism. त्यति भने तपाईँलाई काफी। अब यो कुरा बुझ्नु होइन, अझ इङ्ग्लिस बोल्नु पऱ्यो, अझै म भनिदिन्छु कि त्यो नराम्रो कुरा भनिदिन्छु कि this government has body does not have any idea how to function that mechanism. त्यो खेलकुदले पनि बुझ्नु पऱ्यो, खेलकुद क्षेत्र पनि बुझ्नु पऱ्यो, सबैले बुझ्नुपर्ने कुरा यही हो। कुरा चाहिँ त्यो।
जस तपाईँको भनाइलाई नेपाल सरकार र खेलकुदमा रहेका केही प्रतिनिधित्व गर्ने व्यक्तिको ध्यानमा जाओस् होइन, उहाँको एक किसिमले उहाँले तपाईँका कुराहरू सुनुन्। हाम्रो अमूल्य, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो एक, र दसैँ पनि आउँदैछ, दाइलाई शुभकामना छ है।
हजुर, नेपालमा अब यो दसैँ तिहार लोसार सबै चिज होइन, अब हाम्रो छठ सबै पर्व आएको छ।
सबैले अलि विचार सोचेर होइन, यो अब यस्तो महामारी भएको बेला होइन, यदि भोज भटेर त हामीले गर्नै पर्छ, भए पनि हामी अलि टाढा टाढा बसेर सँगसँगै नबसिकन हाम्रो आफ्नो रीतिरिवाज, हाम्रो चाडपर्व हामीले मान्नै पर्छ, गर्नु पनि पर्छ। योलाई कहिले पनि छोड्नु हुँदैन। यो आफ्नो धर्म संस्कृतिलाई कहिले पनि बिर्सिनु हुँदैन। धर्म संस्कृति सबभन्दा पहिले बचाउनु पर्ने यही आवश्यक छ। जब धर्म संस्कृति भएन भने हामी रहँदैनौँ, धर्म संस्कृति भएन हामी रहँदैनौँ, नेपाल भन्ने कुरा पनि रहँदैन।
हस्, दाइले अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय होस्, मङ्गल होस्, कल्याण होस्, सम्पूर्ण सबै नेपालीको जय होस्, सबैको कल्याण होस्। यति भन्दै म बिदा चाहन्छु। जय होस्।